कतिले टिकटक लाइभमा बसे पनि हजुर त जेलभित्र हुनुहुन्थ्यो है, निस्किनु भयो र अरे भयो। अब कहिले जेलमा जानु, किन जेलमा जानु, किन लानु, जे चिज अलिकति गिराउन पाए र जो चिज मान्छेले चासोको रूपमा लिन्छ हेर्छ नि।
उहुँ।
अब फुकुवा भएको त कसैले नै हेर्ने भएन, त्यतिखेर निलम्बितको बेला त सबैले हेर्नु भएको थियो नि त, के कारण निलम्बित भयो भनेर। त्यो फुकुवाको पनि त्यसै गरेर प्रचार गर्दै त मैलाई सजिलो हुन्थ्यो, मैलाई प्लस पोइन्ट हुन्थ्यो। पहिला 100मा 100% आउँथ्यो भने पहिला आउने भ्युजको रेसियोमा 25% छ।
उहुँ।
त्यो भइसकेपछि जाँगर त अटोमेटिक मर्दो रहेछ। महिना पुगिसकेपछि भाडा बनाऊ, वाइफाईतिर ये गर, मिठो चोको खाऊ, जाडोको कपडा किन होइन, फेरि गर्मीको किन, फेरि होइन।
गर्मी आउँछ। अँ।
चार्जर बिग्रियो। चार्जर बिग्रिसकेपछि मैले के गरेँ भने थाहा छ, त्यो मोबाइललाई तार काटेर अनि त्यो दुइटा तार निकालेर पलकमा जोडेर मोबाइल जोडेर प्याटबाट बुडुम्म फर्क्यो मोबाइल त। अनि उहाँले लेखेको चिठी चाहिँ मैले दिइनँ।
अँ।
उहाँले जे जे लेख्नु भएको थियो नि त्यसमा नाम परिवर्तन गरेर मैले लगेर त्यो चिठी मैले लगेर दिएँ कि फेरि।
आफै दिनुभयो डाइरेक्ट।
अँ, जेल्नी हो दुई दिनको चोला, केही भए माफ गर्नु होला, नमस्ते छ्याजालो झोरले है, तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला काठमाडौँ उर्ले है, भेटौँला काठमाडौँ उर्ले है।
नमस्ते छ्याजालो झोरले हाय।
रेकर्ड गरे हो र? होइन, म त कोही साँच्चै सोधे जस्तो लाग्यो कि त्यही भएर।
अनि साँच्चै होइन त? होइन, साँच्चै होइन त?
होइन, रेडी 1 2 3 को त भन्नुपर्ने भनेर के।
अहिले कलाकारहरूले चाहिँ गीत चलाउनलाई होइन एकदमै झुक्क्याउने, जस्तो मालदाईकै कुरा गरौँ केही समय अगाडि होइन, अन्जुसँगको बिहे धेरैले त रियलै बिहे भनेर सोच्नुभयो, कतिले बधाई दिनुभयो होइन।
टिकटकमा होइन,
टिकटक फेसबुक उहाँको त 2-4 दिन त उहाँको माहौलै त्यो बिहे
राम्रै भइरहेको थियो।
हो, त्यो हुनाले चाहिँ जस एकदम झुक्किरहेको हुन्छ नि त।
अनि यस्तो छ, मैले फेरि पहिले पारिवारिक कुराहरू नखोल्नेको भए, नदेखाउने भए होइन, अनि श्रीमतीसँग कहिले टिकटक नआउने भएको भए, इन्टरभ्यू नआएको भए, छोराछोरी लिएर टिकटक नबनाउने भए, कुनै फोटो पोस्ट नगर्ने भए र अरू बेला इन्टरभ्यूमा पनि म कुमारै छु भन्ने टाइपको कुरा गरेर हिँड्ने भएको भएपछि चाहिँ मान्छेलाई एकदम चासो भएर ओ यसले बिहे गर्यो क्या भन्ने हुन्थ्यो होला। अब म पारिवारिक रूपमा पुरा खोलिरहेको हुन्छु नि त, म देखाइरहेको हुन्छु नि त, श्रीमतीसँग टिकटक बनाएर हुन्छु, बाबुसँग नानीसँग अब गरिरहेको हुन्छु होइन। अब त्यही भएर पनि अब घरमा राम्रो हुँदाहुँदै कान्छी त अवश्य ल्याउने भन्ने कुरा हुँदैन नि त है, मान्छेले पत्याउने कुरा नि भएन नि त। सुटिङै होला, यिनीहरूले झुक्काएका हुन्, सुटिङ हो भन्ने चाहिँ लागेर नै होला। त्यति धेरै कमेन्ट पनि नराम्रो कमेन्ट पनि गर्नुभएको छैन, यसो हेरेको थिएँ मैले हेर्नु चाहिँ। हुन त आजभोलि कलाकारले दुइटा बिहे गर्ने चलन नै आइरहेको छ, होला पनि हुन नि सक्छ भन्ने नि गर्नुभएको थियो कोही कोहीले होइन। अब भइहाल्छ त्यो, जे बुझ्यो त्यही गर्नु त हो नि होइन।
के हो साँच्चै कलाकारले दुईटा बिहे गर्ने उ आइरहेको हो?
होइन, यस्तो छ, अब सबैलाई समय परिस्थितिले गराउने हो त्यो कुरा त अब होइन। अब तपाईँ कलाकारको चाहिँ देखिन्छ छिट्टै होइन, तपाईँको मिडियामा आउँछ, टिकटकमा आउँछ, फेसबुकमा हरेक कुराहरू मान्छेले चासो लिनुहुन्छ, त्यो चासो लिएर पोस्ट गर्नुहुन्छ, थाहा हुन्छ। सर्वसाधारण व्यक्तिहरूको पनि त 3 घरबार भइरहेको हुन्छ, 2 घरबार भइरहेको हुन्छ, कति बेला चौथो पाँचौँ पनि होला होइन। अब सम्बन्ध नटिक्लान्, कति अदालत अदालत धाइराख्नु भएको हुन्छ, उहाँको कसले खिच्नु कसले हाल्नु होइन, कि त काण्डकै रूपमा गएर लिन पर्यो, विवादित भएर बाहिरै लियो भने होइन भने त भित्रभित्र त्यस्तोहरू कति भइरहेको हुन्छ। त्यो कलाकारले मात्रै भन्दा पनि सम्बन्ध भन्ने कुरा कलाकारको मन अनि हाम्रो अरू अन्य व्यक्तिहरूको मन त एउटै हो नि त होइन, सबैको मन एउटै त हुन्छ नि होइन। मन विचार नमिल्नको लागि कलाकारै हुनुपर्छ भन्ने चाहिँ छैन। कलाकारको त्यति हो, देखिन्छ मिडियामा छिट्टो आउँछ र अरूको आउँदैन।
जे होस् त्यो सुटिङ थियो, यहाँ बेहुला भन्नुभएको थियो होइन।
हाम्रो त सुटिङ थियो।
पारिवारिक रूपमा चाहिँ यस्तो कुराले नि कहिलेकाहीँ झगडा पार्छ कि पार्दैन दाइ?
होइन, मैले पहिले भनिसकेको हुन्छु नि त, अब किनभने नभन्ने कुरै भएन नि होइन। सुटिङ भनेपछि त अलरेडी सुटिङ नै भइहाल्यो होइन, घरमा जानकारी नगराइकन गर्ने कुरा नै भएन। त्यही पनि कोही कोही बेला अब नसोचेको रोलहरू पर्दाखेरि अब त्यस्तो भयो भने चाहिँ तुरन्तै भिडियो कल गरेर देखाउने, फोटो देखाउनु त गर्नै पर्यो। फेरि एक्कासी गरेपछि ए यस्तो गर्न लाउनु भएको रहेछ हजुरले, मलाई नभनेको भन्ने त हुन्छ नि त होइन, जानकारी त गराउनु पऱ्यो नि त। अनि मैले हिजो पनि सुटिङको बेलामा पठाएको थिएँ क्या फोटो, अनि त्यसो एकछिनमा रिप्लाई आएन, होइन के भयो रिप्लाई आएन त पिर पऱ्यो क्या भनेको, कस्तो कस्तो लाग्यो मलाई त अरे।
अनि भर्खर अनि त्यो अब हुन्छ नि त, अब अरू अरूको मिडियामा देखिरहेको हुन्छन्, टिकटकहरू आइरहेको हुन्छ, अब हरेक कुराहरू काण्डहरू पनि आइरहेको हुन्छ। हे भगवान् भन्ने कस्तो मन मुटु नै सिरिङ्गै भयो मलाई त, त्यही भएर रिप्लाई गर्नु मन लागेन रे होइन। अनि फेरि मलाई सबै कुराहरू किन भन्नु भएन, यस्तो साँच्चीकै गर्नुपर्छ भनेर त्यस्तो सबै गर्नु पर्दो रहेछ भन्ने भन्दै थियो। सुटिङ त सुटिङै भइहाल्यो नि, गरेँ नि, त्यो मनमा त्यस्तो हुँदैन अनि के भयो त भनेर भएर अब सम्झाउँदै सम्झाएपछि नसम्झिने कुरो नै भएन, त्यो जानकारी दिनै पर्छ त्यो कुरा चाहिँ होइन।
तर फेरि यो जुस हुन्छ नि यो लोकदोहोरीको क्षेत्रमा अथवा जुस कलाकारिता क्षेत्रमा चाहिँ पछिल्लो समय दर्शकहरूले दुईटा जोडी मन पराइदिएपछि चाहिँ होइन एकदमै उनीहरूको कसैको भएको पनि छ, तर पछि नभएपछि यति धेरै गाली गर्ने त्यो पनि भइरहेछ।
हो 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 एकदम एकदम
त्यो भएर पनि पारिवारिक रूपमा चाहिँ केही न केही हदसम्म चाहिँ असर पर्छ होइन।
एकदम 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 होइन। अब बुझ्ने भइदियो भने त यस्तै हो, कलाकारिता भनेको सबै कुरा सहनु पर्छ। अब कहिले कन्ट्रोभर्सी, कहिले गाली होइन, कहिले ताली, अब यस्तै कुराहरू आइरहेको हुन्छ भन्ने पनि बुझिदिने मान्छे भयो भने त सबभन्दा राम्रो होइन। सबभन्दा त्यसमा बुझ्न पर्ने कसलाई रहेछ नि श्रीमतीले रहेछ क्या फेरि होइन। के त अब त्यो प्रायः बिहे नगर्दै हो भने गर्लफ्रेन्डले बुझिदिनु पर्यो, बिहे गरिसकेपछि श्रीमतीले बुझिदिनु पर्यो, बाबाआमै परिवार त अटोमेटिक बुझ्नुहुन्छ नै होइन, यो फिल्डै यस्तै हो भन्ने हुन्छ। कोही के त श्रीमतीले चाहिँ नबुझिदिने भइदियो भने मात्रै समस्या हुने हो, नत्र भने त हामीलाई हरेक काम गर्नको लागि सहज हुन्छ नि, खुलेर हिँड्नको लागि, खुलेर हाँस्नको लागि, कोहीसँग जिस्केर टिकटक बनाउनको लागि, रमाइलो गर्नको लागि पनि कलाकारिता हो, कलाकारहरूले त्यो अभिनय मात्रै हो भन्ने श्रीमती भइदियो भने चाहिँ होइन भने कोहीसँग टचिङ भएर बोल्दाखेरि, कोहीसँग नजिक टिकटक बनाउँदा होइन, जिस्केर हाँस्दाखेरि पनि तपाईँ किन त्यसो गरेको, त्यही कुराले एक हप्तासम्म झगडा पऱ्यो भने त राम्रो हुँदैन नि त। त्यो कुरा बुझिदिने मान्छे भयो भने चाहिँ सजिलो हुन्छ। मैले भनिसकेको थिएँ, त्यही भएर त्यस्तो अप्ठ्यारो भएन।
भनेपछि त्यो कुरामा चाहिँ यहाँ कतिको भाग्यमानी हुनुहुन्छ त बाबुजीले, कतिको बुझ्ने हुनुहुन्छ?
म एकदम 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 भाग्यमानी छु होइन। त्यो विषयमा मलाई जति ठुलो समस्या आइपरोस् होइन, हरेक कुरा सम्झाउने बुझाउने भन्ने नै बरु मैले केही कुराहरू गल्ती गरिरहेको हुनसक्छु होइन। अनि श्रीमतीज्यूबाट त एकदम त्यो कुरामा सपोर्टेड, त्यसैमाथि पनि भइहाल्छ भन्ने कुराहरू होइन। जस्तो क्रिटिकल अवस्थामा पनि टेन्सन नगर्नुहोस्, त्यो हुन्छ, तपाईँको मात्रै हो र अरूको कस्तो कस्तो हुन्छ नहुने हो र भन्ने चाहिँ भनेर भन्दाखेरि चाहिँ एकदम मन ढुक्क हुन्छ क्या। यति भनिदिएपछि भयो, बुझाएपछि नबुझ्ने भन्ने कुरै छैन, यथार्थ कुरा बुझाउनु भन्नु पर्यो। अब यस्तो छ कि फेरि त्यसमा पनि शङ्का गर्नको लागि र कुरा नबुझ्नको लागि मैले पटक पटक गल्ती गर्दै आइरहेको छु होइन। मेरो मिसयुज, मैले केही मिसयुज गरेको कुराहरू भेटियो भने, मैले गल्ती गरेको प्रमाणहरू लुकाएको कुराहरू भेटियो भने चाहिँ अलिक बढी शङ्का हुने हो। सबै कुरा क्लियर रूपमा देखाउँदै आइरहेछ, सबै कुरा झुट बोल्दैन भन्ने बानी लाग्यो भने र देखाउने बानी लाग्यो भने चाहिँ शङ्का पनि हुँदो रहेछ क्या। मेरो मोबाइलको पासवर्ड हरेक कुरा कहिले हेर्दै हेर्दैनन् क्या, हेर्नु भन्दा नि हेर्दैन होइन, किनभने मन ढुक्कै छ क्या। मेरो गल्ती अब एउटा कुरा मैले कोहीसँग बोल्थेँ, मैसँग अब हुन्छ नि लुकेर बोल्ने भएको भएपछि, ढाँट्ने भएको भएपछि मैले मोबाइल छुनै नदिने लुकाउने गर्थेँ होला। मैले मोबाइल त्यही सिरानीमै राखिदिरहेको हुन्छु अब होइन, आफू थाकेको बेला कोही बेला सुतिन्छ पनि, अनि मोबाइल पनि ल म के अरे फोटो हेर्छु भन्दाखेरि के गर्दा झुक्क्याएर मेसेज हेर्छु भने डर हुन्छ नि त, त्यो नजर गरे हुन्छ, कतिले मोबाइल ननजर उता भन्ने हुन्छ, कतिले पासपोर्ट हान्ने हुन्छ, हरेक कुरामा लक गरिरहेको हुन्छन् होइन। त्यो छैन, म केही लक भन्ने कुरा नि केही पनि छैन, म जान्दैन जान्दैन, सबै कुरा मोबाइल हरेक कुरा सबै छोडिदिने हो। कहीँ कसैले जिस्केर म्यासेज गरेको भए पनि कस्तो कस्तो म्यासेज गर्ने है भनेर भनिरहेको हुन्छ, त्यस्तै भइहाल्छ भन्ने सबै कुरा देखाउनु। त्यही भएर सबैभन्दा आफ्नो मान्छे बनाइसकेपछि झुट बोल्नु भएन। हरेक कुरा यदि तपाईँ कोहीसँग जिस्केर बोल्नुहुन्छ भने पनि मेरो मिल्ने साथी हो, हामी जिस्केर बोल्छौँ, त्यस्तो नराम्रो नमान है, त म त्यस्तो गलत काम चाहिँ म गलत सोचेको छैन भन्ने कुराले भन्यो भने त बुझिहाल्छ नि होइन। तर चाहिँ जब ढाँट्न थाल्यो, लुकाउन थाल्यो भने चाहिँ झगडाको बिउ सुरु भयो।
विश्वास दिलाउन सक्नु पर्यो होइन।
र म तपाईँसँग कहीँ म कार्यक्रममा आउँदा पनि यो अन्त्य गयो कि कार्यक्रममा होइन कि हुन्छ नि त, मोबाइल फ्लाइटमा राखिदियो, मोबाइल अफ गरिदियो, अथवा कतै सुटिङ छ भने त अरूसँगै गइदियो भने त मान्छेलाई त्यो पनि त जब नेगेटिभ भाइब्स भइसकेपछि त शङ्का मात्रै लाग्छ, उसले 100 चोटि फोन हान्छ त्यस पछाडि, त्यहाँ मोबाइल खोल्न बित्तिकै मिस कल हुन्छ, त्यही किन नलाग्यो भने फेरि त्यसैमा झगडा पर्छ। त्यो भएको कारणले गर्दाखेरि सबै स्पष्ट कुराहरू पहिल्यैबाट बताउँदै बताउँदै आयो भने पनि, विगत थियो भने पनि फल्नासँग मेरो लभ परेको थियो, सम्भव भएन, उसको विचार मेरो विचार मिलेन, छुट्यो, त्यसपछि म तिमीलाई बिहे गरेको भने चाहिँ सकियो नि होइन।
भनेपछि सब क्लियर छ यहाँको बाटोबाट।
सबै क्लियर हो। मैले त्यही भएर यस्तो गर्नुभयो भने चाहिँ कसैलाई पनि पारिवारिक रूपमा झमेला आउँदै आउँदैन कि, किनभने तपाईँ लुकाउन थाल्नुभयो र ढाँट्न थाल्नुभयो भने त अटोमेटिक मलाई पनि श्रीमतीको बारेमा, श्रीमानको बारेमा श्रीमतीलाई, अटोमेटिक शङ्का उत्पन्न हुन्छ। शङ्का भनेकै झगडाको बिउ नै शङ्का हो, त्यही भएर झगडा सुरु हुन्छ। त्यो भए पनि अब लडाइँ हुन्छ, कलह हुन्छ, अशान्ति हुन्छ, परिवारमा टेन्सन हुन्छ, आफूलाई टेन्सन हुन्छ, उस्तै भए सम्बन्ध विच्छेदतर्फ जानुपर्छ, दिनरातै भइराख्यो पनि सहन सकेन भने होइन। त सबैभन्दा त्यही भएर झगडाको सबभन्दा श्रीमान श्रीमतीमा बुझाउन सकेन भनेर उसको खुल्ला हृदय बनाइदिन सकेन भने चाहिँ समस्या आउँछ।
के छ अहिले पछिल्लो समय लाइभ दोहोरीमा मात्रै व्यस्त हुनुहुन्छ अथवा अफिसियल गीतहरूको पनि केही तयारी गर्दै हुनुहुन्छ?
यस्तो छ, अफिसियल गीतको तयारी नगरेको त होइन, गर्ने मन पनि छ र केही गीतहरू पेन्डिङमा पनि छन्, स्टुडियोमै छन्। अब त्यो सबै कुरो जोड्न पर्दो रहेछ क्या, सबै कुरो ठ्याक्क बाहिर आउनलाई, छिटो रूपमा चल्नको लागि, रुचाइदिनको लागि कुनै कुराहरू गर्दै नगरेको नसोचेको कुराहरू पनि फ्याट्टै बाहिर आएर कछिरो चलेर आउँछ, बजारमा खाइसकेको हुन्छ, थाहा हुँदैन होइन। कति एकदम मेहनत गरेर ओहो यसलाई त एकदम चलाउनु पर्छ, ल लगानी धेरै गर्नु पऱ्यो, स्टुडियोमा मेहनत गर्नु पऱ्यो, भिडियोमा मेहनत गर्नु पऱ्यो है, हरेक कुरालाई झन् गऱ्यो झन् त्यही आशा गरे गीत राम्रो हुँदैन होइन। त्यही भएर अब गीतहरू नआएको पनि होइन, आइरहेको पनि छ र बेसरी बजार नखाएसम्म या टिकटकमा भाइरल, रिल्समा भाइरल, कन्ट्रोभर्सी नआएसम्म फेरि दर्शकलाई थाहा हुँदैन, यस्तो छ क्या गीतहरू। हामी चाहिँ कस्तो गीतहरू गाउन रुचाउँछौँ भने विशेष गरेर अब मौलिक खालको गीतहरू हुन्छ नि त, अब सालैजो, पञ्चे बाजा, अब झ्याउरे, त्यस्तो टाइपको गीतहरू भनेको सीमित ठाउँ मात्रै चलिरहेको हुन्छ नि त। अनि त्यो भएको भएर पनि कतिलाई थाहा पनि हुँदैन फेरि होइन, आइरहेको गइरहेको हुन्छ, चलिरहेको हुन्छ, भइरहेको हुन्छ, गर्दै नगरेको होइन। तर अझ गरे पनि एउटा चाहिँ अब जताकतै अलिकति रुचाउने गरेर राम्रै गरेर गर्नु पऱ्यो भन्ने चाहिँ मनमा छ होइन। अब आफूलाई नभएर अरू अझै राम्रो सर्जकसँग गीत लिने पो हो कि भन्ने कुरा पनि गरेर कुरा पनि गरिरहेको पनि छु। आउँछ बिस्तारै अब।
तर पनि कोही कोहीले चाहिँ यता कता के सुनिन्छ भने जस्तो भालचन्द्र बराल त एकदमै पुरानो कलाकार हो होइन, एकदमै।
हजुर।
अनि त्यसपछि अहिले पछिल्लो समय लाइभ दोहोरीमै मात्रै अलि बढी रमाएको हो कि अफिसियल गीतलाई किन जोड नदिया होला भनेर यसो कता कतै कुराकानी गरेको पनि सुनिन्छ कि?
होइन, त्यो त भन्न पाउनु एकदमै यथार्थ कुरा पनि। अब पछिल्लो समय हामी गीत सङ्गीतमा लगानी गर्न डराएको पनि हो, किनभने तपाईँको यहाँ लगानीको सुरक्षित नै छैन क्या। तपाईँको गीत गर्न बित्तिकै, आउन बित्तिकै बजारमा होइन सबै गीतहरू रुचाइदिनुहुन्छ, मन पराइदिनुहुन्छ, लगानी उठ्छ भन्ने कुरा कुनै सुरक्षित छैन नि त। त्यो अब नर्मल्ली पनि तपाईँले एउटा अडियो गर्नको लागि मात्रै 1 लाख रुपियाँ जति भेट्छ। राम्रो गायिका राखौँ, राम्रो एरेन्ज गरौँ, राम्रो स्टुडियोमा जाउँ, त्यो नर्मल कुरा। अझ त्यो कुरा एक्स्ट्रा कुराहरू छोड्नको लागि त छुट्टै छ। अझै लय शब्दको तिर्न पऱ्यो भने छुट्टै पैसा लाग्छ, 1.5 लाखै भेट्ला। अनि भिडियो के गर्ने, राम्रो मोडल राख्नु पऱ्यो, त्यसपछि राम्रो डान्सर राख्नु पऱ्यो, कोरियोग्राफर राम्रो राख्नु पऱ्यो, एडिटर राम्रोसँग जानु पऱ्यो, क्यामराम्यान राम्रोसँग। यहाँ त कुनै कुनै गीतहरू बजारमा चलिरहेका गीतहरू सुन्दाखेरि कतिमा गर्नुभयो भन्दा 14 लाख लागेको, 15 लाख लागेको भन्नुहुन्छ होइन। त्यो 14-15 लाख जोगाउनको लागि मैलाई 3-4 वर्ष, 4-5 वर्ष लाग्यो होला होइन। अब त्यो पैसा फेरि त्यो 14-15 लाख खर्च गरेर अनि ल उठाउँछ भन्ने ग्यारेन्टी लिने र लिन सक्ने भए त म गरिहाल्थेँ, पोखिहाल्थेँ होइन, गरिन्थ्यो, ऋण काटेर पनि गरिन्थ्यो होला, अथवा जोगाएको सेभिङ गरेको पैसा पनि गर्थ्यौँ होला। त्यो गर्न बित्तिकै फेरि अब त्यस पछाडि जे समस्या नै आउन पायो, कोही पहिला हामी कस्तो लकडाउन परेर हामीलाई भाडा तिर्न कति गाह्रो भयो, त्यो खानै कति गाह्रो भयो, हिँड्नै कति गाह्रो भयो लकडाउनले। भोलि बिहान समस्या लकडाउन मात्रै नभएर पारिवारिक समस्या नि त आउन पायो नि त। म आफै बिरामी हुन पाएँ, छोराछोरी बिरामी हुन पाएँ, श्रीमती, आफ्नो घर परिवार, दाजुभाइ, बुवा मम्मी जो पनि त एउटा ठुलो समस्यामा आउन पायो। वज्रपात भनेको कुरा बाजा बजाएर आउने कुरा, म आउँदैछु भनेर आउने कुरा भएन। त्यसको लागि पनि त आफू बलियो हुनु पऱ्यो नि त। त्यसको लागि सबै त्यो अब गीत सङ्गीतमा लगानी गर्ने, न त्यहाँबाट पनि नउठ्ने, अनि त्यस पछाडि आफूलाई समस्या परेको बेलामा अरूसँग हात फिजाउन हिँड्न पऱ्यो, अरूसँग माग्न पऱ्यो, नर्मली रूपमा नै उपचार गर्न सकिएन, जान सकिएन भने त त्यति बेला के गर्ने, त्यसको लागि पनि सोच्नु पऱ्यो। त्यही भएर आफूले सक्दो गर्ने, थोरथोरै गर्ने, अब हरेक कुराहरू पछिको लागि पनि सोचेर काम गर्नु पऱ्यो। त्यही भएर लगानी गर्न डराएको नत्र भने चाहिँ अब आफूले एक्लै सिङ्गल भइन्थ्यो, कोही हुनुहुन्थेन होइन, केही हुन्थेन, एक्लै हो भन्ने त तपाईँको म छु, घर परिवार हेर्ने पनि दाजुभाइ हुनुहुन्छ, अब घरको टेन्सन पनि छैन, गीत गरौँ, गाडी चढौँ, हिँडौँ, फ्लाइटमा बसौँ, अथवा हुन त हरेक कुरा हुन्छ नि त, सुख शैलीले गरौँ भन्ने चाहिँ त्यतिको यत्रो वर्ष दुःख गरेर चाहिँ केही न केही त गर्नु त गरिएको छ होला।
भनेपछि
तर यहाँ सबै सोच्न पर्ने छ क्या, आफूलाई हेर्न पर्ने, परिवार हेर्न पर्ने, अब भएन भनेर अब एकजनाबाट चारजना भइसक्यो होइन, उसलाई उसको लागि भविष्य नि सोच्नु पर्यो, तिनीलाई दिनकै अहिले चिसोलाई बिरामी रुगाखोकी लाग्यो भने हस्पिटल दौडाउनु पर्छ, कहिले के गर्छन्, कहिले कसो गरेर बिरामी हुन्छन्, भएन भनेर फेरि भविष्यको लागि ल राम्रो भइदियोस्, पछि केही गर्न सक्यो भने तिमीलाई तिनको इन्सुरेन्स भन, आफ्नो भन, के भन, महिना पुगिसकेपछि भाडा भन, वाइफाईतिर ये गर, मिठो चोको खाऊ, जाडोको कपडा किन होइन, फेरि गर्मीको किन फेरि होइन,
गर्मी आउँछ, बच्चालाई राम्रै लगाइदिन मन लाग्छ।
बच्चा राम्रै लगाइदियो, फेरि त्यसलाई लिटो किन, दुध किन होइन, कहिलेकाहीँ मिठो मसिलो मासु खुवाउनु पऱ्यो भन, फलफुल खाऊ, भिटामिन हरेक कुरा गर्दा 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 पारिवारिक कुरा रमाइलो र रमाइलो। र म यहीँ कार्यक्रममा आउँछु भन्ने बित्तिकै भाँडा माझ्न बाँकी रहेछ है, एकछिन बाबु समाइदिन भन्नु भएन, बाबु समाइदिन भनिसके समाइदिनै पऱ्यो, बाबुलाई समाउन भन्ने कुरो भएन नि त, रोइरहेको बाबु छोडेर म कार्यक्रममा हतार दौडिने कुरो पनि भएन। अनि त्यसपछि बरु केही छैन, म उता कार्यक्रम बरु एकछिन ढिलो भयो भने होस्, तर छोरो त समाउनु पऱ्यो भनेर फेरि छोरालाई एकछिन भुलाएर फेरि त्यसपछि उसलाई सुताएर त्यस पछाडि राखिसकेपछि उता भाँडा माझेर भ्याइसकेपछि ल म गएँ भनेर हिँड्नुपर्छ क्या। त्यस्तो हुन्छ भनेको बेलामा जब पारिवारिक बन्धनमा बाँधिसकेपछि सिङ्गल लाइफ जस्तो हुँदैन क्या, किनभने कहिलेकाहीँ श्रीमतीलाई समस्या पऱ्यो भने घर दौडेर घर जानुपर्छ हेर्नु होइन, कार्यक्रममा गएको हतार हतार फर्किनु पर्ने हुन्छ।
भनेपछि त्यो
कहिले छोरा बिरामी भने हतार दौडेर जानुपर्छ, फेरि छोरी बिरामी, अब त्यस्ता घटनाहरू त कति भइरहेको हुन्छन् सामान्य सामान्य। अब सबै कुराहरू फेसबुकमा हाल्ने, स्टोरीमा हाल्ने, देखाउने कुरा पो गरिँदैन र गर्ने कुरा नै भएन सबै कुरा होइन। त्यो हरेक कुराहरू पारिवारिक मिलाउँदा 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 जिन्दगीहरू त्यो हुन्छ नि, अब यस्तो एल्बम गरौँ, गीत गरौँ भन्ने पनि झ्याप्पाट आउँदो रहेछ क्या। त्यही भएर मात्रै अब मैले भन्छु क्या, जति कतिलाई भन्छु क्या, पहिला जस्तो हुनुहुन्न तपाईँ, पहिला जस्तो भेट्न बोलाउँदा आउनुहुन्न होइन, अब सँगै घुम्नुहुन्न, रमाइलो गर्नुहुन्न, फोन उठ्दैन भनेको बेलामा रिप्लाई हुँदैन भन्नुहुन्छ नि। सबै कुराहरू पहिला परिवार पारिवारिकमा बाँधिदिनुहोस्, त्यही मात्रै पनि श्रीमती मात्रै होइन, छोराछोरी पाएर हेर्नुहोस्, बाबाआमा बनेर हेर्नुहोस् होइन, त्यस पछाडि काठमाडौँमा सिङ्गल बस्नुहोस्, आफ्नो परिवार परिवार, त्यसपछि छोराछोरी भएर मात्रै बस्नुहोस्, त्यसपछि थाहा हुन्छ के हो भन्ने कुरा। बाबाआमा बन्दा कति हुन्छ नि रेस्पोन्स कति हुन्छ, श्रीमान बन्दा रेस्पोन्स कति हुन्छ, श्रीमती बन्दा रेस्पोन्स कति हुन्छ, हरेक कुराले बन्धनमा पारिसकेपछि भनेको बेलामा केही पनि गर्न पाइँदैन क्या, त्यस्तो हुँदो रहेछ।
यहाँले जस लाइभ दोहोरीमा एकदमै त्यो हुन्छ नि देशै खाइसक्नु भएको हो होइन, अनि पछिल्लो समय जुन दोहोरी प्रतिष्ठानले यहाँलाई केही समयको लागि निलम्बन गरिदियो होइन, त्यो पछि चाहिँ बालचन्द्र बराल लाइभ दोहोरीमा पनि अलिक उक्सावट नभए हो कि भन्ने गुनासो दर्शकहरूको छ क्या, के हो खास?
हजुर। यस्तो छ, अब नगरेको पनि होइन, गीत नगाएको पनि होइन, गाइरहेको मजाले गाइरहेका छौँ। के भयो भने खास त अब त्यो कारणले भयो या भएन, अथवा हुन त आजभोलि त्यो कारणले भन्ने हो भने त अब तपाईँहरूकै इन्टरभ्यूहरू पनि पहिला पहिला युट्युबमा नर्मल रूपमा कति कतिले हालेको युट्युबहरू है, अब दिनमा 1 लाख जाने, 3-4 लाख जाने, मिलियन जाने हुन्थ्यो होइन। आजभोलि हेर्छु क्या मैले, यस्तो हाम्रो मात्रै गीतको भ्युज नगएको होला कि अरूको इन्टरभ्यू पनि गएको छैन होला कि होइन, अरूको दोहोरी पनि गएको छैन होला कि भनेर म सरल चेक गरेर आउँछु होइन। हेर्छु मैले, अब जति तपाईँको झुक्काएरै गरेको इन्टरभ्यू पनि जति मयुम भन्ने सेलिब्रेटी जो बजारमा चलेकै सेलिब्रेटीहरूको पनि हेर्छु युट्युबमा भ्यू त छैन। वास्तवमा भनेको नि युट्युबले चाहिँ अब पहिला पहिला जस्तो जुन नर्मल चिजहरूलाई पनि ग्रो गरेर माथि भ्युजहरू बढी हुन्थ्यो नि, त्यो चाहिँ छैन। पछिल्लो समयमा पनि हाम्रो दोहोरीमा पनि जुनसुकै तपाईँको हेर्नुहोस्, अब उच्च स्तरमा रहेको इन्द्रेणी कार्यक्रमदेखि लिएर तपाईँको जति पनि हाम्रा अरू लाइभ दोहोरी आउने कार्यक्रमहरू प्रसारण हुने कार्यक्रम छन्, स्टुडियोहरू छन्, त्यहाँबाट आउने हरेक दोहोरीको अहिले भ्युज भनेको 25%। पहिला 100मा 100% आउँथ्यो भने पहिला आउने भ्युजको रेसियोमा 25% छ। त्यो भइसकेपछि जाँगर त अटोमेटिक मर्दो रहेछ, किनभने तपाईँले दुःख गरिसकेपछि भनेअनुसारको फल नपाउनु भएन भने चाहिँ तपाईँलाई काम गर्न मन लाग्दैन, किनभने लगानी मात्रै गरेको गरे गरेको गरे गर्ने अनि त्यहाँबाट फल्दैन भन्ने त तपाईँको गर्न मन लाग्दैन नि त। पछिल्लो समय कम त्यही भयो, किनभने हाम्रो साथीभाइहरूले पनि अब भ्युजै आउँदैन, पहिला जस्तो छैन, लगानी उठ्दैन, सुटिङ गर्न त हुन्थ्यो भन्नुहुन्छ। हाम्रो पहिला 30 दिनमा 25 दिन सुटिङ हुन्थ्यो भने अहिले महिनामा 5 दिन पनि सुटिङ भएको छैन क्या। भनेपछि समस्या के, दर्शकहरूको युट्युबमा भिजिट कमी, टिकटकमै रमाउनु भएको छ, रिल्समै रमाउनु भएको छ, त्यो कारणले गर्दाखेरि युट्युबको लागि कन्टेन्ट बनाउन मान्छेले कम गरेको होइन। अब हामीले पनि त्यही हो, कम गीत नगाएको त होइन, आइरहेछ भिडियोहरू। पहिला मिलियन जानेमा लाख जान्छ, लाख जाने बित्तिकै दर्शक के भन्नुहुन्छ नि भेट्दा नि, तपाईँको दोहोरी हेर्न कति मन लाग्थ्यो, आजभोलि दोहोरी नै आएको छैन है हजुर। आउनु त आएको छ हजुर, भ्युजै गएको छैन, देख्नुहुन्न भन्छ। त रिभ्यूमा फरयु पेजमा जानु पऱ्यो नि त हेर्नको लागि त होइन। अब पहिला पहिला अब बिहान साँझ हाल्यो, बिहान मिलियन पुग्थ्यो र पो सबैको मोबाइलमा युट्युबमा पुगिरहेको थियो के अरे। अब अहिले जाँदैन, नगइसकेपछि अब पुग्दैन मोबाइलमा, उहाँहरूले नै युट्युब खोलेर हेरिदिनुहुन्न।
सर्च गरिदिनु न, अन्त कसरी जान्छ त? अनि मान्छेले जति बेला टिकटकै मात्रै हेरेर हुन्छ। अब तपाईँको मेरै टिकटकहरू नर्मली रूपमा कसैले अभिनय गरेर बनाएको टिकटक एक दिनमा एक घन्टामा 1 लाख गइरहेको हुन्छ, मिलियन गइरहेको हुन्छ एक दिनमा होइन, अब गइरहेको हुन्छ। अन्त यता हेरो युट्युबमा हेरो छैन।
त्यही भएर आजकल टिकटकमा लाइभ धेरै बस्न थाल्नु भयो।
अब के न जे छ चले त्यो त गर्नै पर्यो। त्यही भएर पनि गीत नगाएको पनि होइन, गाउन छोडेको छँदै छैन। निरन्तर रूपमा त्यो हुन बित्तिकै पनि हामीले तुरुन्तै कति गाइयो। अब गाउन त्यो भएकै त्यो जब त्यो प्रतिष्ठानबाट त्यो पत्र आइसकेपछि पनि गीत गाउन छोड्या त होइन, होइन, जति पनि गाइयो निरन्तर रूपमै गाएको गाई अहिले पनि गाइरहेका छौँ। तर भने जस्तो भ्युज नपाइसकेपछि दर्शकलाई के हुँदो रहेछ भने अहिले गीत गाएको छैनन् होला यिनीहरूले, त्यही भएर आएको छैन भन्ने भयो क्या, त्यति मात्रै हो।
निलम्बन फुकुवा भइसक्यो कि के छ?
भइसक्यो, यो 7 महिनै भइसक्यो, 6 महिनामै हो फुकुवा भएको।
तर पनि अलि अगाडि भेट हुँदाखेरि पत्र चाहिँ लिन गएको छुइनँ भन्दै हुनुहुन्थ्यो होइन?
होइन, यस्तो छ, पत्र त मलाई उहाँले निलम्बन गर्ने बेलामा पनि म अफिसमा गएर पत्र लिएर निलम्बित भएको होइन नि त। त्यही भएर मेसेन्जरमा पनि पठाउनु भएको थियो, फुकुवा नि हुन्छ मेसेन्जरमा पनि पठाइदिनु है भने मैले, होइन। अब पहिला जे गर्नु त्यही त गर्नु पऱ्यो, मेसेन्जरमा पठाइदिनु हुन्छ मैले ओके भने हुन्छ, पठाइदिनु नै हुन्छ। त्यो मैले फेसबुकमा चाहिँ सेयर गरेको थिएँ, किनभने अब कोही कोही चासो हुन्छ नि त, भयो होला कि नभए होला, के भयो होला, भाउ भएन कि भन्ने हुनसक्छ भन्ने हिसाबले मेरो आफ्नै फेसबुकमा चाहिँ सेयर गरेको थिएँ। उहाँहरूले त कसैले पनि सेयर गर्नुभएको छैन। त्यति बेला धेरैको गुनासो पनि आइरहेको थियो कि मैले देखिरहेको थिएँ कमेन्टमा पनि, निलम्बितमा चाहिँ ओहो पुरा मिडियामा छ्यापछ्याप्ती चर्चा, अहिले चाहिँ फुकुवामा चाहिँ किन चुपचाप भनेर लेख्नु भएको थियो कोही कोहीले कमेन्टहरू। त्यो यथार्थ हो पनि। अब त उहाँहरूले जुन रूपमा लागि परिराख्नु भएको थियो नि त निलम्बन गर्ने बेलामा, अब त्यहीँभित्रका टिमका साथीहरू कति लाग्नु भएको थियो होइन, अब सेयर गर्नलाई लागि, कमेन्ट रिप्लाई गर्नको लागि, इन्टरभ्यू दिनको लागि तछाड मछाड थियो भने चाहिँ अहिले फुकुवामा पनि त तछाड मछाड गरेर इन्टरभ्यू दिइदिए हुन्थ्यो नि, मैले प्लस पोइन्ट हुन्थ्यो। तर राम्रोको लागि या राम्रो प्लस पोइन्टको लागि कसैले पनि काम गर्दैन क्या, किनभने अहिले कोही बोल्दिन बित्तिकै उहाँ एकदमै राम्रोसँग बस्नुभयो, हाम्रो नियमलाई मान्नुभयो, पालना गर्नुभयो, अनि उहाँको फुकुवा पनि भइसक्यो भनेर भन्दै त हुन्थ्यो नि। तर राम्रो कुरा कसैले गर्न चाहन्छ? चाहँदैन होइन। त्यो जति कमेन्ट गर्दा एकदम त्यो पोजिटिभ हो क्या, त्यो कुरा मैले नै बुझेको कुरा। मलाई नि कसैले सेयर गर्नुहुन्न, कसैले हाल्नुहुन्न, भन्नुहुन्न, निलम्बित गर्नु त त्यति चर्चा हो जता कति अनलाइन खबरदेखि
दर्शकलाई त त्यो छैन सधैँभरिलाई भएको रहेछ कि भन्ने पर्ने भयो।
थियो, त्यो अनलाइन खबर न्युज आइदियो नि त हुन्थ्यो फुकुवा भएको भनेर, खै त आएको होइन, त्यति बेला त आइरहेको थियो त। के खोज्छ भन्ने मान्छेले चाहिँ जे चिज अलिकति गिराउन पाए र जो चिज मान्छेले चासोको रूपमा लिन्छ हेर्छ नि। अब फुकुवा भएको त कसैले नै हेर्ने भएन, त्यति निलम्बितको बेला त सबैले हेर्नु भएको थियो नि त, के कारण निलम्बित भयो भनेर। त्यो फुकुवाको पनि त्यसै गरेर प्रचार गर्दै त मैलाई सजिलो हुन्थ्यो, मैलाई प्लस पोइन्ट हुन्थ्यो, त्यो भरम फरेका दर्शकहरूलाई सजिलो हुन्थ्यो, फुकुवा भएको थाहा हुन्थ्यो। कतिले टिकटक लाइभमा बसे पनि हजुर त जेलभित्र हुनुहुन्थ्यो है, निस्किनु भयो र अरे भयो। अब कहिले जेलमा जानु, किन जेलमा जानु, किन लानु, अब मान्छेहरूको हुन्छ नि त्यो भरम क्या मान्छेलाई। अब निलम्बित गर्नु पनि ल पर्सनले जेलमै हालेर रहेछ, कतिले गीत गाउनै पाउनुहुन्न क्या यहाँले, हजुरले नि गीत गाउनुहुन्छ र, गीत गाउन पाउनुहुन्छ र भन्नु थाहा छैन त। एउटा संस्थाबाट मात्रै पो बाहिर भयो त, आफ्नो व्यक्तिगत पर्सनल रूपमा गाउनको लागि, हिँड्नको लागि, डुल्नको लागि त यहाँ कसैले पनि रोकावट, कसैले रोक्ने अधिकारै छँदै छैन त। कसैको माथि संस्था छोडिन्छ नि, आफ्नो पारिवारिक जिन्दगी जिउन चलाउन पर्यो नि होइन र। संस्थामा रहनै पर्छ, बस्नै पर्छ भन्ने त छैन नि त। आफ्नो लागि हानि हुन्छ, आफ्नो लागि नै अप्ठ्यारो पर्ने गरी त बस्ने कुरा नि भएन नि त। आफ्नो त स्वतन्त्र रूपमा जिउने अधिकार सबैलाई छ क्या, त्यो मानव अधिकारभित्रै पर्ने कुरा हो नि त्यो त। त्यसै कारणले गर्दाखेरि त्यो अहिले चाहिँ अब त्यो निलम्बित भइसकेपछि चाहिँ त्यति साह्रो उहाँहरूले सेयर नगरे पनि, न्युज नआए पनि मैले चाहिँ गरेको
त्यति बेलालाई फर्केर हेर्दा अहिले कस्तो लाग्छ? जस्तो यहाँ नै एकदम विचलित हुनुहुन्थ्यो नि त त्यति बेला होइन, जताततै न्युज भन्नुभयो नि कसैले त जेल हुनुहुन्थ्यो भन्नेसम्मको कुरा आयो।
थिएँ। जेलमा तपाईँको गाउँबाट फोन गरेर ल रवि लामिछाने हुन्थ्यो नि त्यति बेला त, गृहमन्त्री हुनुहुन्थ्यो नि क्या, गृहमन्त्रीसम्म गएर जेल हालेछन्, फल्नालाई त यस्तो गरेछन्, के गरेको थियो र त्यस्तो भन्नुभएको थियो। अब त्यति बेला संयोगले उहाँहरू जानुभयो होला, पत्र बुझाउन जानुभएको थियो होला, संयोग मिल्यो होला, अब त्यस्तै परेको थियो होला होइन। तर मेरो लागि जानुभएको त होइन होइन, उहाँले गर्ने त के हो र, आफै पदमा हुन्न बिचरा, आफ्नै पदको सुरक्षा रहन्छ यहाँ होइन। अब हामीलाई त झन् अब लोकदोहोरी प्रश्नको सुरक्षा कसरी गर्ने हो र, हेर्नु न, अब आफ्नै सुरक्षा रहन्छ, उहाँ त बिचरा उहीँ जेलमा बस्न परिरहेछ, अब हामीलाई जेलमा कसरी हाल्ने, उहाँले रवि लामिछाने जेलमा हाल्यो बालचन्द्रलाई भन्दै बिचरा भरम क्या मान्छेलाई हुन्छ नि। त्यही भएर संयोग मात्र त्यस्तो मिलेर त्यस्तो सोच्नु भएको थियो, तर चाहिँ होइन त्यस्तो पनि होइन। अब मान्छे त्यति बेला गरेको विचलित त फर्किँदाखेरि त म त अब त्यति बेला त सोच्नै सकेको थिएन नि त्यो कुरा त होइन। अरूभन्दा नि म माथि किन खनिनु भयो होला, यसरी किन लागि परिराख्नु भयो होला, म नराम्रो के गरेको थियो होला, त्यति यस्तो गर्नुपर्ने मैले के गरेको थियो होला होइन। त्यस्तो केसहरू त बिचमा अब प्रतिष्ठानभित्रै कलाकारमा कति आइरहेको थियो नि त, अहिले चलेका कलाकारहरूको आर्टिस्टहरू कति भइरहेको थियो, भित्रभित्र मिलाइन्थ्यो, तर मेरो किन बाहिर ल्याउनु भयो होला, किन मिडियामा पुऱ्याउनु भयो होला, किन न्युज तुरुन्तै न्युज फैलाउनु भयो होला, इन्टरभ्यू किन हिँड्नु भयो होला, मिडिया बाहेक चाहिँ किन गर्नुभयो होला, घरको कुरा घरमै मिलाइदिए भए हुन्थ्यो भन्ने कुरा चाहिँ मलाई जिन्दगीभर खड्किरहने भनेको त्यति मात्रै हो। अब कहिले पनि बिर्सिन्न होला कि सायद मैले पनि हुन्छ नि, मलाई पनि लाग्ने कुरा चाहिँ म माथि किन त्यति साह्रो गर्नुभयो होला जस्तो लाग्थ्यो मलाई चाहिँ।
जे होस् मानसिक टर्चर जस्तो पनि भएको थियो नि त होइन, त्योबाट उठ्न चाहिँ दाइ कति समय लाग्यो हुन्छ नि, के कारणले चाहिँ तपाईँलाई अझ हौसला मिल्यो कि जस्तो हुन्छ नि?
भएको थियो। मलाई के लाग्थ्यो भने म त्यति बेला त म अब मैले भने त आफूले यसले नाटक गर्यो बहाना गर्यो भन्छ मान्छेले भन्न चाहिँ, अब पीडा भन्ने कुरा सहने मान्छेलाई मात्रै थाहा हुन्छ क्या त्यति बेला समस्या के थियो होइन। अब एउटा कुरा मान्छेले एउटा गीतै गाएको भरमा त्यसैमाथि पनि मेरो बाबै त्यहाँ जघन्य अपराध गरेर गीत गाएको त होइन नि त, कसैलाई मान्छे मारेर गीत गाएको होइन, कसैलाई राजनीतिक रूपमा घोचेर गाएको होइन, के गाएन, एउटा नर्मल्ली रूपमा एउटा गन्धर्व भाइसँग ऱ्याप दोहोरी ब्याटल गाएको त हो नि, त्यसैलाई त इस्यु बनाउनु भयो त मान्छेले। अनेक अनेक कुराहरू हाँसो यो गर्यो अभिनय भयो त्यो भन्ने कुरा कलाकार त अभिनय नगर्दा केमा गर्नु होइन। अहिले हाँस्नको लागि हाँसो सेन्टर खोलिराख्नु भएको छ क्या, स्वामी विवेकानन्दकोमा जानु त त्यहाँ हाँसेको हाँसे हाँसे, रोए रोगको रोए, हाँस्नै सिकाउने हो त। मान्छेलाई फ्रेस बनाउनको लागि कमेडी दरबार किन चलाउनु पर्यो, कमेडी क्लब किन चलाउनु पर्यो, आखिर फ्रेस बनाउन हँसाउनको लागि त खोल्नु भयो नि। महाजात्रा किन चलाउनु पर्यो होइन, र हरिवंशको जोडीले किन हँसाउँदै हिँड्नु पर्यो, आइमी बनेर आमा बनेर श्रीमती बनेर अभिनय गरेर त केटा मान्छेले किन हँसाउनु पर्यो, आखिर दर्शकलाई फ्रेस बनाउनको लागि त गर्नुभएको थियो। हामी दोहोरी इन्टरटेनमेन्ट दिएर हरेक कसरी हुन्छ अभिनयको मार्फत, अभिनयसँगैबाट गऱ्यो भने शब्द फुर्छ होइन, हरेक कुरा हुन्छ, दर्शकहरू हाँस्नुहुन्छ, इन्टरटेनमेन्ट हुन्छ भनेर गरे त। अनि जड्याएको रोल किन गर्नु पर्यो होइन, रक्सी खाएको रोल मान्छेले हुन्छ नि अरू बुढो पाको बनेर किन गीत गाउनु पर्यो, त हँसाउनको लागि फ्रेस बनाउनको लागि त गरे हो नि त, आखिर इन्टरटेनमेन्ट हो नि त त्यो भन्ने कुरा। त्यही कुरालाई पनि लिनुभयो नि त, लिनु त ल यस्तो हाँस्यो उस्तो गर्यो यो भएर त्यो भएर पनि भन्नुभयो। कतिले चाहिँ लौ लौ छाडा गीत गाएर, भगवान् छाडा गीत गाएको भने कतिसम्म गाउनुपर्छ, कतिसम्म बजारमा गर्नुपर्छ भनेको त हामीलाई पनि थाहा थियो होला, गरिरहेको थियौँ होला। गीत त त्यो मात्रै ऱ्याप मात्रै गाएको थियो, त्योभन्दा वर्षौँ वर्षमा लगभग 8 वर्षै भइसक्यो होला नि त। खोज्यो भने पनि नाम सर्च गरेर हेर्ने भने पनि 2-3 हजार त दोहोरी नै छ होला अहिलेसम्म गीत गाएको होइन। त्यही भएर मान्छेलाई के हुन्छ भने भरम फैलाउन चाहिँ सजिलो छ क्या, भत्काउन सजिलो छ, बनाउन चाहिँ गाह्रो छ। त्यही भएर पनि अब मान्छेले बुझाइले चाहिँ कसरी बुझ्नुभयो भन्ने कुरा हो। अब त्यति बेला भएको पीडाबाट त म निस्किसकेँ, नर्मल लाग्छ मलाई आजभोलि त। त्यो हुन्छ नि सानो सानो कुरा आउँदा केही जस्तो पनि लाग्दैन क्या मलाई। त्यही भएर किन टेन्सन गरे हो, हामीले कस्तो सही हो जस्तो हुन्छ नि त मान्छेलाई होइन। अब त्यति बेला भेट्नेले भन्नुहुन्छ है किन त्यस्तो गरेको, किन रोएको, भगवान् त्यो कुराहरू त भोग्नेलाई पो थाहा छ त। त्यति बेला के भइरहेको थियो, म कस्तो सिचुएसनमा थिएँ, मेरो पारिवारिक सिचुएसन कस्तो अवस्थामा थियो होइन भन्ने कुरा एकैचोटि मान्छेलाई झ्याममा पर्दाखेरि त आफूलाई गाह्रो हुन्छ नि, परिरहेको भए पो सजिलो लाग्थ्यो त होइन।
अब एउटा गीत सुन्छौँ हामी दाइको।
हे मनको कुरा गर्यो भने सकिँदैन कहिले, हे मनको कुरा गर्यो भने सकिँदैन कहिले, मनमा लागेका कुराहरू पोखिरहेको छु मैले, पोखिरहेको छु मैले। जेल्नी हो दुई दिनको चोला, केही भए माफ गर्नुहोला, नमस्ते छ्याजलो झोरले है।
नमस्ते छ्याजालो झोरले हाय।
तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला काठमाडौँ उर्ले है, भेटौँला काठमाडौँ उर्ले है। धन्यवाद।
यो गीतलाई चाहिँ जताबाट जहाँ भन्दै पनि मिल्ने क्या होइन, जस
जता भने नि हुन्छ।
त्यो भएर पनि होला, जस निकै पुरानो गीत भए पनि झन् पछि पछि झन् हिट होइन।
मलाई त कस्तो खुसी लागिरहेको छ भने अब एउटा हुन्छ नि, अब हामी पानको पात हामी नजन्मिँदै निस्केको गीतहरू हामीले सदाबहार गाइरहेका छौँ। अब हाम्रो गीत पनि त्यस्तै सदाबहार भइदिए हुन्थ्यो, सदाबहार भएर गाइराखिदिए हुन्थ्यो भन्ने लागिरहेको थियो।
तर यो गीत हुन्छ कि जस्तो लागिरहेको छ कि मलाई। अब यत्रो 10 तपाईँको लगभग 71 सालमा निस्किया हो नि त, अब अहिले 81 भनेपछि 10 वर्ष टोटल भइसक्यो। 10 वर्ष निरन्तर रूपमा एकनास रूपमै चलिरहेछ होइन।
अब फेरि यसलाई नयाँ भर्जनमा ल्याउनु पर्ने भयो कि अहिले पछिल्लो समय त्यही पनि गरिराख्नु भएको छ।
सय वर्ष त्यस्तो पनि भइरहेको छैन। सोचिरहेको छु त्यो अलिकति ट्र्याक बिस्तारै यस्तो हुँदो रहेछ कि पहिला पहिला गरेको एरेन्ज बाजाहरू स्टुडियो होइन, अब हरेक कुरा दम नपुगे जस्तो हुँदो रहेछ। त्यो कारणले गर्दा चाहिँ अब नयाँ भर्जनमा पनि गर्नु पर्ला भन्ने सोच्दै सोचिरहेको छु,
किनकि पछिल्लो समय धेरैले त गरिराख्नु भएको छ नि त होइन।
मजाले मजाले हो।
अब हामी दाईको विगततिर जान्छौँ होइन।
हजुर।
धेरैलाई आफ्ना बा आमाले चाहिँ आफू जन्मेको कथाहरू सुनाउने गर्नुहुन्छ क्या, दाईलाई चाहिँ कतिको सुनाउनुहुन्छ? जस्तो तँ पेटमा हुँदा मलाई यस्तो भएको थियो, तँ जन्मेको वर्ष यस्तो भएको थियो भन्ने खालका कथाहरू सुनाइराख्नुहुन्छ। दाईलाई चाहिँ त्यस्तो सुनाउनु भएको छ कि छैन मम्मीले?
होइन, अब यस्तो नसुनाउने भन्ने त कुरा भएन होइन।
के थियो सुनाउँ न।
सुनाइराख्नुहुन्छ, नसुनाउने कुरै भएन। म जन्मेको त कार्तिकमा हो होइन। त्यति बेला चाहिँ म जन्मिने बेलामा अब हाम्रो घरमा चाहिँ दिदीहरू 3 बहिनी अनि छोराको आसमै आशै आसमा म जन्मेको म होइन। तपाईँको के भएको पनि छोरा नजन्मेको पनि होइन त, अब जन्मिनु चाहिँ जन्मिनु भएको। म माथिको दुइटा दाइ पनि खेर जानु भएको रहेछ, 1 वर्ष 1.5 वर्ष त्यसरी पालेर होइन। अनि त्यो भइसकेपछि चाहिँ अब उति छुट्टिएर सर्नु भएको रहेछ कि म जन्मिने बेलामा चाहिँ होइन। अब गाउँमा त अब त्यही त हो नि, अब धेरै भाइ भइसक्यो छुट्टिनु पऱ्यो, अंश लाउनु पऱ्यो, अनि त्यस पछाडि अब त्यहाँ जाने बित्तिकै गोठमा बस्नु पऱ्यो होइन। तुरन्तै घर बनाउन सक्ने कुरा भएन नि त, अब त्यहाँ गोठ कटेर जे बारेर हुन्छ त्यही अब गोठमा सर्नु भएको थियो अरे। अनि त्यति बेला चाहिँ अब कार्तिक भनेको त लगभग खेतीपाती अब स्याहारिसकेको बेला हुन्छ नि त, कार्तिक मङ्सिर भनिसकेपछि। अनि जन्मेको, जन्मिन बित्तिकै अब सबै खेर गइरहेको, खेर गइसकेपछि चाहिँ अब भाउ यो पनि जाने हो कि भन्ने हिसाबले चाहिँ त्यो साङ्लो हुन्छ नि, साङ्लोले त्यो कुकुर बाँध्ने साङ्लोले चाहिँ बाँधेर राख्यो भने चाहिँ अब त्यस्तो हुँदैन रे होइन, खेर जाँदैन रे भन्ने हिसाबले चाहिँ बाँधेर राख्नु भएको थियो कि जन्मिने बित्तिकै केही समयको लागि, कि त्यो एउटा त भूमिका मात्रै निर्वाह गरेको होइन।
तपाईँलाई एउटा विश्वास भनौँ न।
विश्वास विश्वास। अब त्यति बेला पनि अब तपाईँको जन्मिने बेलामा पनि अब छोरा चाहिँ नरहने छोरी चाहिँ रहने भएपछि त अब केही न केही छोरा त नरहने गर नै छ क्या हो भनेर अब तपाईँको गुल्मीको मालिका धाउने परेवा चढाउनेदेखि लिएर नजन्मिँदै भन्नुहुन्छ क्या, यति गरेर दुःख गरेर पा हो अनि पा जस्तै भएको छ अहिले भन्नुहुन्छ नि त। अनि त्यही भएर अनि तपाईँको धोरपाटनमा वर माग्न जानेदेखि लिएर होइन, मन्दिरहरू धाएर पूजापाठ गरेर पुरै होइन अब त्यसरी जन्मेको भन्नुहुन्छ भन्न चाहिँ। अनि सबै कुरा त्यति चाहिँ थाहा छैन, यसरी तँलाई बचाएको हो, यसरी जन्माएको हो होइन, अब यस्तो थियो घर त्यति बेला सर्ने बेलामा, त जन्मिसकेपछि हो यो बस्ने घर बनाएको चाहिँ भनेर भन्नुहुन्छ कि भन्न चाहिँ। अरू त्यति धेरै चाहिँ आफूले जन्मिसकेपछि भएको कुरा चाहिँ थाहा छ। मम्मीले विशेष गरेर भन्ने कुरा चाहिँ यो, किनभने घरमा अब दिदीबहिनीहरू धेरै भाना भइसकेपछि अब सबैको चटारो हुन्छ नि त, अब त्यो सबै उत्रै उत्रै टाइपको हुन्छ, एक दुई वर्षको एक दुई वर्षको फरक भइसकेपछि सबैलाई हेर्न पऱ्यो, सबैलाई गर्नु पऱ्यो होइन। त्यही भएर चाहिँ अब गाउँमा त अब घरमा सुताउने अनि त्यसपछि काम गर्ने, बोक्ने, काम गर्ने होइन, कि अब भाइलाई हेर भन्ने, अब दिदीहरूलाई आफू मेलापात जाने गर्ने नै त्यही हो होइन। त्यसरी नै अब हुर्काउनु भएको भनौँ न। अब
भनेपछि यहाँहरू 4जना 6जना यहाँ पछाडि पनि फेरि पाउनुभयो त्यसपछि चाहिँ।
6 जना। के भयो भने मम्मीलाई भरम भइदियो क्या, जब दुईवटा दाईहरू खेर गइसकेपछि चाहिँ अब छोरा हो चाहिँ नरहने छ कि मेरो कर्ममा हुन्छ नि, मेरो भाग्यमा छैन कि भन्ने जस्तो भयो नि त। छोरी ममाथि तिनवटा दिदीहरू चाहिँ अब हुनुभयो, त्यस पछाडि चाहिँ 3 बहिनी मुनि म जन्मेँ, सबभन्दा पहिला जन्मेको दाई, त्यसपछि दिदी, त्यसपछि फेरि दाई, त्यसपछि दिदी, दिदीहरू चाहिँ सबै रहने, दाईहरू चाहिँ नरहने।
रहने।
जन्माउनु भएको 9 भाना, 9 भाना चाहिँ जन्माउनु भयो, अनि 3टा चाहिँ खेर, 6 जना चाहिँ छौँ।
यहाँ मुनि चाहिँ भाइ हुनुहुन्छ कि दुईजनै भाइ र बहिनी?
भाइ बहिनी, म मुनि बहिनी, त्यसपछि फेरि भाइ, 2 भाइ 4 बहिनी अहिले चाहिँ।
भनेपछि 6जना हुनुहुन्छ। जो सबैजना एकचोटि भेट भएको बेला त होइन छुट्टै रमाइलो हुन्छ।
ठुलो छ हाम्रो। साह्रै रमाइलो हुन्छ, साह्रै रमाइलो हुन्छ। अहिले त दिदीबहिनीहरू पनि सबै एकै ठाउँ नै हुनुहुन्छ, बुटोलतिरै हुनुहुन्छ सबैजना, जेठी माइली साइली होइन, कान्छी बहिनी चाहिँ विदेशमा छन्, अनि भाइ म। अब हामी त अब भान्जा भान्जी जम्मा हुँदा है, दिदीबहिनीहरू जम्मा हुँदा त कति घरै भरिन्छ नि तपाईँको, कति रमाइलो कति रमाइलो।
जुन तपाईँलाई त्यो साङ्लोले बाँधेको कथा पछि सुनाउनु भयो नि आमाले होइन, त्यो बेला चाहिँ ओहो कस्तो भन्ने खालको आफूलाई दुःख खालको त्यो फिल चाहिँ भयो कि भएन?
यस्तो छ, अब हो हुन्छ नि, अब मलाई जन्माउनका लागि मलाई जोगाउनको लागि यति धेरै गर्नुभएको रहेछ होइन भन्ने त लाग्छ नि होइन। अब एउटा कुरा त्यो त रीतिरिवाज होला, संस्कार होला होइन, केही भएको भएर अब हुन्छ नि त। पहिला पहिला त हामी त पखाला लाग्यो, पेट दुख्यो भने पनि हेराउने त हो नि, तपाईँको गाउँमा हेराउने, फुकाउने, खाना खाएन भने पनि फुकाउने, बमिट गऱ्यो भने फुकाउने नै हो, हस्पिटल दौडाउने भन्ने हुन्थेन नि त अब झ्याप्प। अनि तपाईँको अब त्यही कारणले गर्दाखेरि पनि त्यही भन्नुभएको थियो होला, अब बुढोपाका मम्मीहरूलाई अरेसीले गर्ने यस्तो गऱ्यो भने चाहिँ हेराउनेले भन्नुभएको थियो होला होइन, गऱ्यो भने चाहिँ रहन्छ भन्ने भएको भएर गर्नुभयो होला। त्यति अब उहाँले त्यही भएर तपाईँले त त्यस्तो गरेको भएर त म अहिले यस्तो छु नि, सबैले चिन्नुहुन्छ होइन भने जस्तो लाउरे तपाईँले सोचेको देश विदेश गएर टन्न पैसा नकमाए पनि अब चिन्न त चिन्नुहुन्छ नि त, फल्नाको छोरा हो, फल्नाको आमा भन्न पाउनु भएको छ, त्यसरी जोगाएको भएर भन्छु भन्न चाहिँ होइन। तर चाहिँ अब गरिसकेको कुरामा अब त केही भइँदैन भन्ने छ नि त मनमा, त्यही भएको भएर पनि अब भइहाल्यो, त्यही भएर त होला भन्ने लाग्छ। त्यस्तो साह्रो चाहिँ नराम्रो लाग्दैन।
बाल्यकालको बालचन्द्र बराल चाहिँ कस्तो खालको हुनुहुन्थ्यो?
एकदम म त पहिलेबाट सोझो हो बेसरी, जसले बाबामम्मीले जे भन्नुभयो त्यही मान्ने होइन। अब दिदीबहिनीहरूसँग घाँस काट्न गए घाँस काट्ने जाने, मेलामा गए मेलामै जाने। हाम्रो सिस्टम फेरि के थियो भने एउटाले गोबर फाल्ने भएपछि एउटा घाँस काट्न जाने, एउटाले दही लिप्नु भने एउटाले त्यो आँगन बढाल्ने। अब धेरै भाना भएपछि त्यस्तो सजिलो के काम गर्नलाई होइन।
बाँडफाँड गर्नलाई होइन?
तैँले आँगन बढाल अनि तँ गोबर फाल्न जा। मैले थाहा पाउने बेलाबाट चाहिँ मैले मेरो काम चाहिँ गोबर फाल्ने, सिधै उठ्न बित्तिकै होइन। दिदीहरू को चाहिँ घाँस काट्न जाने हो होइन, अब को चाहिँ अब त पिस्न जाने हो कि कसले खाना पकाउने हो कि कसले लिप्ने हो कि होइन, त्यो भागमा चाहिँ मेरो भागमा गोबर फाल्ने थियो कि। त्यति बेला त भैँसीहरू पनि टन्नै हुन्थ्यो नि त फेरि होइन, एउटा बकेर्न एउटा लैनो अनि हलगोरु बाख्रा होइन टन्नै हुन्थ्यो नि त। अनि गोबर फाल्ने काम, त्यसपछि अरू काम गर्न पऱ्यो भने खन्नु पऱ्यो भने भागै लाएर गर्ने। तैँले यहाँदेखि त्यो मकैको बुटो हुन्थ्यो नि त त्यो डाँठदेखि, तैँले यहाँदेखि यहाँसम्म खन, मैले त्यहाँबाट त्यहाँसम्म खन्छु। हामी लगभग उत्रा उत्रै टाइपको थियौँ क्या दिदीहरू होइन। दिदी अब 1-2 वर्ष 2 वर्ष 3 वर्षको मात्रै फरक थियो नि त, एउटै एउटैदेखि नि। त्यसरी काम सबले बाँडेर गर्ने, सबले काम बाँडेर गर्ने। अनि जे भएर म त्यो पहिला बिठाइ चाहिँ कहिले गरिनँ क्या, तपाईँको हुन्छ नि अब त्यो पहिल्यैबाट त्यो खेल्न जाने, हराउने, त्यसपछि दुःख दिने, भनेको नमान्ने होइन। अब त्यो दिदीहरूले त्यो संस्कार पनि त्यस्तो भएर होला नि त। अनि उहाँहरूसँगै हिँड्ने, उहाँहरूसँगै गर्ने भएको भएर एकदमै उहाँहरूले जे जे काम गर्नु त्यही त्यही गर्ने बानी लागेको भएर म माथि दाई हुनुहुन्थ्यो भने दाइले बिगार्नुहुन्थ्यो होला होइन। अब हुन्न, अब त्यो हिँड गुलाली खेल्न जाम भन्ने, अब अरू त्यो हराउने, अब त्यो त्यही टालाको बल खेल्न जाने, हिँड जाम भन्ने, पछि पछि लाएर जान्थ्यो होला। दिदीहरू नजाने, दिदीहरू जहाँ जहाँ गयो त्यही त्यही जान पऱ्यो होइन। त्यही भएर चाहिँ त्यसलाई चाहिँ के हो भने घर आएपछि काम बाबाआमाले जे भन्यो त्यही मान्नेतर्फ लाग्यो क्या। त्यही भएर दुःख दिने काम कहिले पनि गरिएन, अब एकदम सोझो नै भनौँ न। अनि गीत गाउने, घाँस काट्न गयो भने मैले भारी पुऱ्याएको सबलाई थाहा हुन्थ्यो।
सानैबाट? गीतबाट भन्नुहुन्थ्यो?
घाँस काट्न गएदेखि गीत गाएको, अब नभ्याउनुसम्म गाउनु पर्यो।
कस्तो गीत गाउनुहुन्थ्यो?
अब त्यो पहिला पहिला रेडियोमा सुनेको हुन्छ नि त गीतहरू। अब पहिला पहिला अब त्यो डाँडैको देवी देउराली भन्नेदेखि लिएर होइन, अब
याद छ घाँस काट्दा गाएको गीत अहिले पनि? थोरै गुनगुनाइदिनु न।
अनि त्यस पछाडि त्यस्तै त्यस्तै गीतहरू गाउने। अब त्यति बेला त फेरि डाँडामा चिच्चाएको त सबैले गाउँले सुन्थ्यो नि त। अनि त्यो घाँसको पानी पऱ्यो भने माथिबाट त्यो पानी तर कागज उड्दै गीत गाउँदै काट्दै गीत गाउँदै काट्दै गऱ्यो होइन। ल है अब त्यसो भ्याइसकेपछि अब बाल्चन्द्रले भारी पुऱ्याएर झरेछ भने त ठ्याक्कै थाहा हुने कि चिच्चाएर डाँडामा चिच्चा चिच्चा गीत गाएको सबै सुनिने फेरि होइन। अब घर तल सम्मुमा माथि डाँडामा हुन्छ नि त प्रायः बनेको, अब त हाम्रो पाहाड घर त्यही त हो नि, गएको सबै थाहा हुन्थ्यो क्या। त्यसरी गीत गाउने, गीत गाउँदै घाँस काट्दै गरेका हरेक कुराहरू। त्यही पहिला पहिला अब हामीले देउराली भन्ने कार्यक्रम आउँथ्यो रेडियो नेपालमा, त्यही सुन्ने अनि त्यही सुनेको आधारमा गीत गाउने हामीले।
घाँस काट्दा गाएको एउटा गीत गुनगुनाइदिनु न।
हामीले त्यो बमबहादुर कार्की दाइको डाँडेको देवी देउराली गीतहरू चाहिँ गुनगुनाउँथ्यौँ। अनि बाटो छ बिरालो भन्ने गीतहरू तिनीहरूको लो सोलो टाइपको क्या त्यति बेला गाउने चाहिँ, वनपाखा गर्दा गाउने त्यस्तै त हो नि होइन, बिरह लाग्दो टाइपको। उकाली र ओह्राली धाई धाई, ओह्राली धाई धाई, माया हो के को माया लाउनु र करलाई डाँडैको देवी देउराली, माया हो पात बजाउँदै झरे है ओह्राली मै बस्छु सम्झे झलझली, यस्तो टाइपको गीतहरू गाउने, घाँस काट्ने, डाँडै थर्काउने गरेर।
डाँडै डाँडै हल्लाउने गरी गाउनु।
त्यति बेला त स्वर पनि फेरि अब धुलो धुवाँ केही थिएन है, जहाँबाट चिच्चाए पनि पुग्थ्यो। अब आजभोलिको अब जब हामी दोहोरी साँझतिर लाग्यो, अनिदो धुलो धुवाँले गर्दाखेरि अब भने जस्तो गरेर होइन खुलेर गाउनु पनि सकिँदैन क्या, पहिला त रेन्ज पनि पुग्दैन, त्यति बेला जति नै चिच्चाउन मिल्थ्यो।
गीत गाउन चाहिँ घरको अरू कोही पनि गीत गाउनुहुन्थ्यो अथवा?
कोही पनि हुनुहुन्थेन, गीत गाउने कोही पनि हुनुहुन्थेन। अब त्यो मान्छेले हुन लेखेको कुरा हुँदो रहेछ क्या होइन, रहराउने पहिलेबाट नाच्न गाउन भनेपछि गाउँमा कतै लाउरे आएर पञ्चबाजा बज्यो भने पनि नाच्न जाने, अब गीत गाएर नाचेर गीत गाएर पैसा लाएर आउँथेँ म त्यति बेला नि होइन। अनि तपाईँको तिजहरूको नाच्न पऱ्यो, अनि त्यो भने पनि भजनहरू नाच्न पऱ्यो आमा साउमा भने त्यहाँ जाने, भजनमा नाच्न जाने, त्यहाँ पनि रह्यो कतिसम्म बस्ने, नाचेर गीत गाएर आउने। देउसी भैलो खेल्न पऱ्यो भने ठुल्ठुलो दाइहरूले अङ्कलहरू पर्नेले बोकेरै हिँड्नुहुन्थ्यो पुरै नाच्नलाई गीत गाउनलाई चाहिँ त्यति बेला। अब त्यो त्यही प्रभावले गर्दा भनौँ न, त्यसैले गर्दाखेरि पनि अब कलाकार भइयो होला।
भनेपछि साथीभाइहरूसँगको सङ्गतले पनि बिठ्याइ चाहिँ गर्नु भएन।
त्यस्तो चाहिँ भएन क्या सम्झन लायक। अब कहिलेकाहीँ अब हुन्छ नि आफ्नो आफ्नो बारीमा अथवा आफ्नो खर्यानमा भन्दा अन्तको अरूको त्यो बारीमा त्यो खर्यानहरूमा घाँस सास त अलि राम्रो भयो भने घाँस चाहिँ चोरियो बरु होइन, घाँस दाउरा चाहिँ चोरियो बरु, तर चाहिँ अरू नै हुन्छ नि, अब अरू नै त्यस्तो टाइपको गाली खाने हुन्छ नि, अब घरमा आएर बाबाआमासँग झगडा गर्नुपर्ने, कम्प्लेन गर्ने झगडा चाहिँ गरिनँ कि।
जस्तो कामको बाँडफाँड गरिन्थ्यो भन्नुभयो नि होइन, जस्तो आफ्नै दिदीबहिनी दाजुभाइमा पनि कहिलेकाहीँ अरूकै काम सजिलो लाग्छ नि त हामीलाई त होइन, इभन अहिले पनि हो।
हो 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 हो
त्यति बेला चाहिँ गोबर फाल्ने यहाँको भागमा थियो होइन, बरु म घाँस काट्न जान्छु गोबर तिमीहरू फाला भन्ने खालको त्यो खालको झगडा चाहिँ हुन्थ्यो कि हुन्थेन आफ्नै दिदीबहिनी दाजुभाइमा?
हो हो। होइन यस्तो थियो, अब गोबर फालिसकेपछि के हुन्थ्यो भने गोबर फाल्न बित्तिकै तपाईँको रेडियो सुन्न पाइयो, छिट्टै भ्याइन्छ नि त गोबर फालेर त, अब 5-10 मिनट भ्याइन्छ।
अह
घाँस काट्न गएपछि टाढा जान पऱ्यो, फेरि लिएर आउनुसम्म त 1-2 घन्टा लाग्छ। आफूलाई 9 बजीतिर रेडियोमा कुन गीत आउँछ भनेर सुन्न पऱ्यो फेरि होइन, रेडियोको लागि ताना तान हुन्थ्यो क्या अब त्यो रेडियो सुन्नको लागि होइन।
अह
दिदीले म लिएर जान्छु भन्ने, अर्को दिदीले म लिएर जान्छु भन्ने, म चाहिँ म लिएर जान्छु भन्ने हुन्थ्यो क्या, ताना तान हुन्थ्यो नि त रेडियो सुन्नको लागि पनि। अब त्यो भएपछि घरमा बस्नको लागि त्यही रेडियोमा गीत सुन्नको लागि भएर पनि आफ्नो काम चाहिँ अब ठिक छ, मेरै काम ठिक छ भन्ने हुन्थ्यो कि त्यति बेला चाहिँ होइन।
अह
तर हामी त्यो मकै पिस्न जान पऱ्यो भने पनि रेडियो लगाएर ए पुरै गीत घन्काएर मकै पिस्ने होइन। अनि त्यो मकैहरू खोल्साउनु पऱ्यो, मकै त पहिला बोक्न पऱ्यो, टन्नै बोकेर चाहिँ फेरि मकै खोल्साउनु पऱ्यो। त्यो त्यति बेला नि रेडियो सुन्दै फेरि त्यो मकै गर्ने काम, हरेक कामहरू चाहिँ रेडियो लान मिल्ने ठाउँमा चाहिँ सँगै लगाएर।
अह पढाइमा चाहिँ कस्तो थियो यहाँको?
पढाइ सुरु सुरुमा चाहिँ राम्रो थिएन।
अह
सुरुमा जुन अब हुँदैन नि त, अब 3 कक्षामा गइसकेपछि त बल्ल नाम लेख्न आउँथ्यो है। अब अहिलेकाल त एकै कक्षामैबाट सबै पर्फेक्ट हुनुहुन्छ।
उहुँ।
अब हामीलाई त मैले 3 कक्षामा गएर नाम लेख्न जाने हो, तपाईँको एबिसी लेख्न जाने कि 3 कक्षामा गएर हो। 2 कक्षामा जानुसम्म नाम लेख्न आउँथेन, कसरी 2 कक्षामा लानुभयो होइन। 2 कक्षामा गएर फेल भएँ।
अह।
फेल भइसकेपछि ओहो, अब फेल भइसकेपछि त अब त्यहाँ त फेरि हेर्नु, अब गाउँमा त फेरि अब हुन्छ नि त, यो फल्नाको छोरो पास, पढाइ कस्तो थाहा छैन, पास भएपछि भइदियो होइन।
उहुँ।
बाबाआमालाई थाहा हुनु पऱ्यो नि त, बिचरा कस्तो पढ्छ पढ्दैन थाहा हुने कुरो भएन नि त। 2 कक्षामा गएर फेल भइसकेपछि पिर पऱ्यो क्या। अनि बर्खामा चाहिँ फेल भयो, त फेल भइसक्यो, अब घरमा त गाली त गरिहाल्नु भयो होइन, गर्नु भयो। गरिसकेपछि एकजना चाहिँ बोर्डिङ पढेको हाम्रो म्याडमले चाहिँ पढाउनुहुन्थ्यो।
उहुँ।
उहाँको बर्खामा लगभग 1-1.5 महिना छुट्टी हुन्छ नि त, बिदा हुन्छ नि त स्कुलको। अनि त्यो बिदा भएको बेलामा चाहिँ म ट्युसन पढ्छु भनेको धेरै माथि डाँडामा लगभग आधी एक घन्टा जति उक्लिन पर्ने होइन।
अह।
त्यो बर्खामा चाहिँ उहाँको घरमा गएर लगभग आधा घन्टा 1 घन्टा जति ट्युसन पढेँ। त्यसपछि तपाईँको एबिसिडी खर्रै लेख्ने भएँ, क का के के लेख्ने भएँ। त्यसपछि होइन 1 2 3हरू लेख्ने भइसकेपछि त म त एकदम तगडा। त्यसपछि त तपाईँको 2 कक्षामा फेल भएको मान्छे थर्ड भएँ।
अह।
त्यस पछाडि 3मा गइसकेपछि त फेरि सेकेन्ड, त्यस पछाडि त म त अब त्यस पछाडि त अब बसिसक्यो नि त ल। अब त्यो बेस भइसकेपछि चाहिँ एसएलसीसम्म चाहिँ पछाडि फर्किनु परेन क्या, एकदमै राम्रो स्टुडेन्टको रूपमा हुन्छ नि।
उहुँ।
अब अहिले पनि यो अब मैले बोलेको सुन्नुभयो भने पनि मेरो साथीलाई पनि थाहा हुनसक्छ कि त्यो कुरा चाहिँ।
अह।
त्यस पछाडि तपाईँको अनुशासनमा पनि जहिले पुरस्कार पाउँथेँ, अनुशासनमा, कहिलेकाहीँ सरसफाइमा।
उहुँ।
त्यस पछाडि अब त्यो अब सेकेन्ड त फर्स्ट हुन चाहिँ पाएन।
अह।
सेकेन्ड थर्ड चाहिँ जहिले हुन्थेँ। तपाईँ 7-8 मा पनि, एसएलसीमा गइसकेपछि पनि स्कुलमा सबभन्दा, त्यसपछि स्कुलमा चाहिँ सबभन्दा बढी राम्रो नम्बर ल्याउने नि मै हो फेरि गाउँको।
जे होस् त्यो 2 कक्षाको फेलले होइन एकदमै चेन्ज लिएर आइदियो।
एकदम सिकायो, एकदम एकदमै एकदमै पढाइ नै चेन्ज भइसक्यो क्या त्यस पछाडि चाहिँ, किनभने पढ्न पर्दो रहेछ, के कारणले गर्दा मैले जानिनँ त भन्ने कुरा भयो नि त। त्यो सिकिसकेपछि चाहिँ बेस भयो।
भनेपछि अब अनुशासनमै पुरस्कार पाउने भनेपछि त यहाँले सजाय
म अहिले पनि अनुशासित छु।
भनेपछि सजाय त खासै केही भोग्नु परेन शिक्षकहरूबाट।
होइन, कहिलेकाहीँ होमवर्कहरू नभ्याएको खण्डमा हो नि त, अब कहिलेकाहीँ तपाईँको कामले गर्दाखेरि भ्याइनु पनि थिएन क्या। अब मेला पर्वमा जान पऱ्यो भने थकाइ लाग्दो सुतिहालिन्थ्यो। अनि त्यो बेलामा चाहिँ अब छुट्थ्यो कहिलेकाहीँ, अब अप्ठ्यारो हुन्छ नि कुनै कुनै, जाने नजानेर नि गरिन्थेन। अब तपाईँको साइन्स अनि म्याथ अलिकति अप्ठ्यारो लाग्ने, इङ्ग्लिस तिनवटा विषय त हामीलाई अप्ठ्यारो लाग्ने, कोही कोही कुनै कुनै चाहिँ जानेन भने चाहिँ गरिन्थेन।
अह।
त्यति बेला चाहिँ बेसरी पिट्नुहुन्थ्यो क्या हाम्रो साइन्सको टिचरले चाहिँ, अगाडि लगेर तपाईँको त्यो कालो नाला हुन्थ्यो नि, कालो नाला, कालो एक नालाले पछाडि फर्किन लाएर सलप्प सलप्प हान्नुहुन्थ्यो त्यति बेला चाहिँ।
अह। यहाँले पनि खानुभयो।
कहिलेकाहीँ होमवर्क नगर्दा चाहिँ होइन, अनि त्यस पछाडि खाइन्थ्यो नि, किन नखाइने होइन, नत्र भने अरू विषयमा चाहिँ त्यति साह्रो कम्प्लेन गरेर हुन्छ नि, बिठ्याइ गरेर कम्प्लेन चाहिँ कमै मात्रामै हुन्थ्यो।
कहिलेकाहीँ परीक्षामा चिटहरू चोर्ने त्यस्तो खालको चाहिँ
चिट त अलिअलि चाहिँ चोरिन्थ्यो। फर्मुला हुन्छ नि, फर्मुला हो, त्यो फर्मुला अरू त सम्भवै हुन्थेन होइन। अब अरू त उत्तर भनेको त लेखेर लाएर सम्भव हुँदैन नि त।
अह।
तपाईँको फर्मुला चाहिँ चोरिन्थ्यो क्या, त्यो फर्मुला चाहिँ तपाईँको सानो सानो बनाएर अब कोही हातमा लेखेर भए पनि होइन, कता लेख्न मिल्छ लेखेर चाहिँ त्यो हुन्छ नि त। अब A2 फला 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 हुन्छ नि त, त्यो अब त्यो फर्मुला चाहिँ चढिन्थ्यो साइन्सको। अनि त्यस पछाडि म्याथको चाहिँ फर्मुला हुन्छ नि, फर्मुला चाहिँ चोर्ने। अनि त्यसपछि कुनै कुनै नेपालीहरूको त्यो फल्ना जन्मेको हुन्छ नि, इस्वी सम्वत फल्ना फल्ना जन्मेका पृथ्वीनारायण हो, त्यसको लागि त जन्म स्थान र उस त चाहियो।
सप्रसङ्ग व्याख्या गर भन्नु।
कुनै कुनै त्यो व्यक्तिको त नाम र अनि त्यो डेट नमिल्न सक्छ नि, नाम र जन्ममिति त्यो पनि चोरिन्थ्यो कोही कोही बेला चाहिँ होइन, लहर गइन्थ्यो। अरू चाहिँ त्यति साह्रो चाहिँ हुन्थेन, त्यो चाहिँ अब सर्टकटमा चाहिँ फर्मुला र त्यो चाहिँ चोरिन्थ्यो।
स्कुलमा पढ्दाखेरिको किताबको कथा कविता हुन्छ नि त्यस्तो खालको अहिलेसम्म पनि सम्झना आइरहने त्यस्तो छ कि छैन यहाँलाई कुनै?
कथा कविता भन्दा पनि त्यो भन्ने राष्ट्रिय गान चाहिँ थाहा छ बरु होइन। अनि त्यो यो नेपाली सिरोचाली भन्ने त्यो गीत गाइन्थ्यो नि त हामी अगाडि गएर, राष्ट्रिय गान त पछाडि आयो नि त, त्यति लामो गाउनु पर्थ्यो क्या, अहिले त सर्टकट छ नि त त्यति बेला होइन।
अह। अह।
मै गएर गाउँथेँ, मेरो स्वर रनन्न सबैले सुन्ने नि त, सबै स्टुडेन्टहरूले।
अह।
त्यही भएर चाहिँ प्रायः म अलिकति कोही कोही बेला ढिला हुन्थ्यो, तर 10-15 मिनट अगाडि पुग्यो भने चाहिँ तपाईँको चाहिँ मैलाई बोलाउनुहुन्थ्यो क्या, ट्याक्क लाइन लगायो त आइज भन्नुहुन्थ्यो नि त बोलाएर। अनि फेरि ठ्याक्क अगाडि गएर हात यसो गरेर समाएर यो नेपाली सेरो चल्यो भनेर सँगसँगै भन्नु पऱ्यो नि त।
अह।
तिनीहरू चाहिँ याद छ, आउँछ त्यो, किनभने त्यति बेला धेरै भनेको भएर।
त्यही बेला धेरै भनेर जस्तो अहिलेसम्म पनि यो चाहिँ हामीलाई कन्ठै होइन। यहाँले त्यो हुन्छ नि स्कुल पढ्दाखेरि जस्तो विपरीत लिङ्गीसँग आकर्षित हुने त्यो हुन्छ नि, त्यो खालको चाहिँ अनुभव यहाँको छ कि छैन?
यस्तो छ, अरूहरूले लभ गरेको देख्दा के है, फल्ना केटीसँग मेरो लभ परेको छ भन्ने नि त आफूभन्दा ठुलो दाईहरूले, 10 कक्षामा पढ्नेहरूले, हामी 7मा 8मा पढ्दाखेरि होइन, फल्नाको गर्लफ्रेन्ड त्यो हो नि भन्ने के अब होइन।
अह।
अब थियो थिएन हिँड्नु त के थाहा, अब आँखाले केही देखिँदैन होइन।
अह।
हो हामीले लभ गर्न पाए हुन्थ्यो भन्ने चाहिँ हुन्थ्यो क्या। के यिनीहरूले कस्तो लभ गर्दो रहेछ नि, हामीले लभ गर्न पाए हुन्थ्यो है भन्ने चाहिँ हुन्थ्यो होइन।
अह।
अब त्यो क्लासमा फेरि एक दुईजना राम्री भयो भने सबैको नजर त्यहीँ गइरहेको हुन्छ क्या फेरि होइन, फल्ना राम्री छ फल्ना भन्ने हुन्थ्यो नि त। अनि त्यस पछाडि एकजना दाइले चिठी पठाउनु भएर उहाँले दाइले मन पराउनु हुन्छ बेसरी होइन।
अह।
अनि त्यस पछाडि फेरि खुब अनि मलाई चिठी लैदिए भन्नुभयो क्या, मैले पनि बेसरी मन पराउँथेँ फेरि। अनि उहाँले लेखेको चिठी चाहिँ मैले दिइनँ, उहाँले जे जे लेख्नु भएको थियो नि त्यसमा नाम परिवर्तन गरेर मैले लगेर त्यो चिठी मैले लगेर दिएँ कि फेरि।
अह। आफै दिनुभयो डाइरेक्ट।
होइन कपी त्यस्तो हुन्थ्यो, तपाईँको कपी ल्याउनु न, हजुर किताब ल्याउनु न एकछिन भन्ने, अनि त्यसको बिचमा हालिदिने हो क्या चिठी त, कहाँ सिधै लडिदिनु त उता आँटै हुन्थेन नि।
अह।
तर रेस्पोन्स केही आएन
केही आएन। अनि त्यो दाइले थाहा पाउनु भयो कि भएन?
भनिनँ नि, मैले दिएँ भनिदिएँ भन्न त अनि है, मैले बल्लै फर्स्ट टाइम भन्ने आयो चाहिँ होइन, यथार्थै हो क्या।
अह।
अनि मलाई फल्ना फल्ना मनपर्छ लैदिऊ है भाइ भन्नुभयो, आफूले पनि मन पर्थ्यो आफूलाई नि है, आफूलाई पनि राम्रो लाग्थ्यो। अनि लगेर त लेखेर त लगेर दिएँ होइन।
दिइसकेपछि उहाँ त्यो घरमा लगाएँ, फेरि मेरोभन्दा उहाँको अक्षर एकदम राम्रो थियो क्या, अनि त्यो एकदम राम्रो थियो। मैले पनि त्यो उहाँले जस्तै गरेर फेरि नाम परिवर्तन गरेर सारेर होइन, उहाँले लेखेको फेरि मैले पुरै त्यो कपी गरेर आफूले सारेर लगेर दिएँ मैले। तर चाहिँ उत्तर के नै आएन फेरि, त्यो भन्ने भएर थाहै थिएन आफूलाई होइन, आफू पनि सोच्न अरूले गरेको देखेर हो होइन, अब उहाँलाई पनि त्यस्तो थियो होला नि त बिचरा, मतलब थिएन होला नि त, त्यही भएर
त्यसपछि फेरि दोहोऱ्याएर चाहिँ भन्नुभयो।
भएन रेस्पोन्स नआएछ त, अनि भन्ने कुरै भएन नि।
बाल्यकालमा त्यो हुन्छ नि स्कुले जीवनमा चाहिँ सबभन्दा तपाईँलाई डर चाहिँ केसँग लाग्थ्यो?
हामी बाल्यकालमा भन्नाले अब कुनै पन्छी पशु पन्छी टाइपको होइन,
जे हुन्छ नि भूतका कुराहरू गर्ने अथवा पशुपक्षी त्यो हुन्छ नि, केसँग चाहिँ यहाँलाई?
अरू त त्यति साह्रो जग्गा डर लाग्ने थिएन होइन, त्यही भूतहरूको चाहिँ डर लाग्थ्यो क्या। भूतहरू चाहिँ हिँड्न कोही कोही बेला रातिमा हिँड्न पऱ्यो भने पनि त्यो नभए पनि त्यस्तो फिल हुँदो रहेछ क्या, सेतो अगाडि आएर उभिए जस्तो लाग्ने होइन, सस्र्याङ्ग मुसो हेर्ने भने पनि त्यही डराउनु दिएको होला भन्ने होइन, घरमा भत्राङ भुत्रुङ केही बज्यो भने पनि अब त्यो मुसै आएको होला अथवा मुसै आएको मुसा हिँड्दा पनि डराउनु देख्यो होला भन्ने फिल गर्ने त्यस्तो चाहिँ हुन्थ्यो। अरू त्यति साह्रो त्यही सर्पहरूसँग हुन्छ नि, अब सर्पहरूसँग डर लाग्थ्यो, नत्र त्यति धेरै हाम्रो जङ्गलको बिचमा पनि थिएन कि फेरि बाघ भालुहरू आउने तर्साउने चाहिँ कमै मात्रामा हुन्थ्यो। त्यही भएर सर्पहरूसँग अलिकति डर लाग्थ्यो बढी मात्रामा होइन, कहिलेकाहीँ देख्यो भने पनि, नत्र भने चाहिँ त्यति साह्रो डर चाहिँ लाग्दैन। अरू
अहिले चाहिँ भूतसँग डर लाग्छ कि लाग्दैन? त्यो विश्वास लाग्छ कि लाग्दैन?
लाग्दैन मलाई त्यस्तो। अहिले चाहिँ के लाग्छ भने त्यो होइन होला भन्ने फिल लाग्छ मलाई त अहिले त, किनभने त्यो होइन हाम्रो एउटा भरम हो जस्तो लाग्छ कि मलाई चाहिँ।
यहाँको एम चाहिँ सानैदेखि म एउटा गायकै बन्छु भन्ने थियो अथवा अरू केही थिए?
होइन, हुन मन त कलाकारै थियो होइन, तर घरको चाहना चाहिँ प्राय गाउँमा त लाउरे भइदियो हुन्थ्यो भन्ने हुन्छ नि त, इन्डियन आर्मी ब्रिटिसभन्दा पनि, ब्रिटिसको पनि त्यति धेरै अपेक्षा नगर्ने, तर इन्डियन आर्मी चाहिँ प्राय भइदिएको भएको भएर होइन, अङ्कलहरू पनि मेरो जेठो बुवा अनि त्यसपछि अब साइलो बुवा पनि त आर्मी नै हुनुहुन्थ्यो, इन्डियन आर्मी नै। हाम्रो बाबा मात्रै हुनुहुन्थेन, बाबा हुनु भएन, छोराहरू भइदियो हुन्थ्यो भन्ने चाहना चाहिँ थियो। अनि एसएलसी दिन बित्तिकै गएको पनि हो कि म भर्ती हुन गएको पनि हो। अनि गइसकेपछि 5-6 महिना सिलाङमा बसेर अनि फेरि मलाई हुनै मन लागेन क्या, हुनै मन नलागेर फेरि कलाकार हुन्छ भने फेरि म आएँ।
किन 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 मन नलागेको चाहिँ किन?
होइन यस्तो लाग्यो होइन, त्यहाँ अरूले सबै टिभीमा गीत गाएको देख्दा होइन, त्यस्तै गरी टिभीमा आउने कसरी होला, आफू टिभीमा आउनु पाए हुन्थ्यो, मलाई नि अरूले
जे पहिल्यैदेखि त्यो लाग्थ्यो।
देख्यो हुन्थ्यो भन्ने लाग्यो। अनि त्यस पछाडि मैले के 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 बहाना बनाएर अनि म आएँ।
अनि घरबाट गाली गर्नु भएन?
गर्नुभयो सुरुमा त, किनभने भइदिए भए हुन्थ्यो कुकुर, अहिले म के हुन्थ्यो, त्यत्रो खर्च गर्नुभयो भिनाजुले, लगेर राख्नुभयो, सिकाउनु भयो, डकुमेन्टहरू बनाउनु भयो, खर्च गरिदिएर त भन्नुभयो। अब आफ्नो पारा अब आफूलाई मनै अर्कै छ है। अनि त्यस पछाडि अब पछि पछि त भन्न छोड्नुभयो, तर सुरु सुरुमा चाहिँ भनिराख्नुहुन्थ्यो। अहिले नै कुरा प्रसङ्ग चल्यो भने चाहिँ मैले दिदी भिनाजुले कुरा गर्नुहुन्छ, मैले दिदी गरेको थिएँ, अब भएन भन्नुहुन्छ, किन अहिले गरेको ठिक छैन होइन, ठिक छ छन् त पनि भइदिए भए हुन्थ्यो भन्ने।
तपाईँ आफैलाई चाहिँ अहिले पश्चाताप लाग्छ कि लाग्दैन?
कुनै कुनै बेला चाहिँ लाग्छ, कुनै कुनै बेलामा हुन्छ नि तपाईँको अब कार्यक्रमहरू मेला महोत्सवको त तछाड मछाड होइन, अनि तपाईँको यो नाम काट्ने प्रविधि, ठेकेदार प्रविधि, हरेक कुराहरू देख्दाखेरि चाहिँ होइन, आफ्नै साथीभाइहरूले नै अब राम्रो नभनिदिएर नराम्रो कुराहरू बढी भन्दाखेरि कस्तो खालको क्षेत्रमा लागेछु है म भन्ने चाहिँ, बरु त्यही लाउरे भइदिएको भए, जनता नभइदिएको भए कमसेकम खुरुखुरु आफ्नो ड्युटी गरिन्थ्यो, आइन्थ्यो, भइन्थ्यो होला है, नराम्रो गलत क्षेत्रमा लागेछु क्या भन्ने चाहिँ फिल हुन्छ। अब फेरि अब दर्शकहरूले दिएको माया हरेक कुराहरू सबैले चिन्दा होइन, फल्ना यान त्यान केही पढ्दाखेरि कुनै पोस्ट गर्दाखेरि जुन त्यो माया देखाउनुहुन्छ नि, त्यो गर्दाखेरि चाहिँ म लाउरे भएको भए कसले पो चिन्थ्यो र, एउटा सम्पत्तिले मात्रै हुने कुरा होइन नि त। मर्दाखेरि नि फल्ना मऱ्यो अरे भनेको दुई चारजना रुने मान्छे कमाइयो भने त्यो राम्रो होला जस्तो लाग्छ। फेरि
त्यहाँबाट जस लाउरे नबनी फर्किएपछि चाहिँ सिधै अब गायक बन्छु भनेर यतातिरै मोडिनु भयो।
टोटल म एसएलसी पछाडि गएको थिएँ लाउरे भनेर, त्यस पछाडि चाहिँ फर्किसकेपछि चाहिँ आफै पढ्छु अनि कलाकारमा लाग्छु भनेर अनि दोहोरी साँझतिर काम गर्न सुरु, त्यस बुटोलमा त्यस पछाडि तपाईँको एफएममा, टेलिभिजनमा लगभग काम गरेर त्यस पछाडि गर्दा गर्दै एल्बमहरू निकाल्न आउने काठमाडौँमा बेला बेलामा, नभए चाहिँ काम बुटोलमै बढी मात्रामा बसेँ म चाहिँ।
उतै उतै सुरु गर्नु। काठमाडौँलाई नै अब म कर्मथलो बनाउँछु भनेर चाहिँ कहिलेबाट सोच्नुभयो?
भूकम्प पछाडि 72 सालको भूकम्प पछाडि चाहिँ अब त्यो बेला सबै कुरा लेखान सँगैका साथीहरू अझै पनि त्यही हुनुहुन्छ, सँगै सँगै सङ्घर्ष गरेका साथीहरू होइन।
भूकम्प पछाडि।
म चाहिँ मफसलमा गएर सङ्घर्ष गर्नुपर्छ भन्ने कसरी आयो कुन्नि दिमागमा हुन्छ नि मान्छेको एउटा त्यो ल लेखेको होला जस्तो लाग्छ कि मलाई। रोमल्लिएको भए उहीँ रोमल्लिन्थ्यो होला, केही बिजनेस गरिन्थ्यो होला, त्यो भए कमाउनु सकेको भए, नभए त्यही भइन्थ्यो होला। तर चाहिँ म चाहिँ काठमाडौँ गएरै गर्छु भनेर हिँडेँ। जसरी हिँडेको थिएँ नि, तर चाहिँ अहिलेको देख्दाखेरि हुन्छ नि, अब जुन साथीभाइहरू जहाँ हुनुहुन्छ जे हुनुहुन्छ नि सँगैका त्यही क्षेत्रमा लागेको भयो। उहाँ अग्रज दाईहरू पनि एकदम धेरै राम्रो गरेछु, गर्नुपर्ने यही रहेछ, गरेर अझै पहिले गर्न पर्ने थियो, ढिलै गरे पनि राम्रो गरेछु जस्तो लाग्छ।
दर्शकहरूमा चाहिँ कहिलेबाट क्लिक भएँ जस्तो लाग्छ यहाँलाई?
अलिअलि चाहिँ अब त्यो सुरुको गीत आउँदा पनि राम्रै भइरहेको थियो होइन एफएममा। अनि त्यो एफएम सुनिराख्ने साथीहरूले चाहिँ चिन्नुहुन्थ्यो क्या, अब आफ्नो गीत बजाइ पनि रहने। अनि म कार्यक्रम चलाउँदा कार्यक्रमको फ्यान त्यत्तिकै हुनुहुन्थ्यो नि त, पहिला पहिला त हुनुहुन्थ्यो नर्मल रूपमा हल्का फुल्का। तर चाहिँ जब यो युट्युब आइसकेपछि हुन्छ नि, अब युट्युब आइसकेपछि पहिलो दोहोरी तपाईँको युट्युबमा गाएको चाहिँ फुल्यो बामरी म भोलि गइहाल्छु बस राम्ररी भन्ने गीत उति आएको थियो। म युट्युबमा पनि त्यति धेरै युट्युबको चहलपहल थिएन त्यति बेला। लाइक नेपाल भन्ने कार्यक्रम चलाउनुहुन्थ्यो युकेबाट एकजना दाइले, अनि उहाँको कार्यक्रममा आएर मैले एक हप्ता अगाडि नाम टिपाएर पिर्ती हालेर पेन सापटले कार्यक्रम चलाउनुहुन्थ्यो त्यो। अनि दरबार रोदीघरमा सुटिङ हुन्थ्यो। म काठमाडौँ आएकोमा डिलाबीको बहिनी र मैले चाहिँ त्यो दोहोरी गायौँ क्या त्यो। अनि त्यस पछाडि चाहिँ तपाईँको युट्युबमा गयो, तपाईँको 2-4 दिनमै त्यो त 3-4 लाखले हेर्नुभयो त्यो दोहोरी होइन। त्यत्तिकै मार्मिक पनि त्यत्तिकै राम्रो थियो होइन। अनि विदेश बस्नेले त सबले रिक्वेस्ट पठाउनु थाल्नुभयो कि होइन, कति राम्रो गाउनु भएको दोहोरी हेरेर रोयौँ, कति राम्रो शब्द आहा भन्न थाल्नुभयो नि त। त्यस पछाडि चाहिँ सुरुवात भएको बल्ल फ्यान फलोवर्स कमाउनलाई होइन।
रेडियोमा कार्यक्रम चलाउँदा चाहिँ लोकगीत सम्बन्धी नै चलाउनुहुन्थ्यो?
लोकदोहोरी सम्बन्धी नै कार्यक्रम, टिभीमा पनि लोकदोहोरीका सम्बन्धी कार्यक्रम चलाउँथेँ, लाइभ कार्यक्रम, अनि रेडियोमा पनि लाइभै कार्यक्रम हुन्थ्यो। अनि त्यति बेला चलाउने बेलामा पनि अब फ्यान त त्यो अदृश्य फ्यान हो नि त उहाँहरू, एफएम भनेको त होइन। अहिले त प्रत्यक्ष रूपमै अब कमेन्ट गर्न पाउनुहुन्छ, प्रत्यक्ष प्रोफाइल चेक गर्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ, हरेक सुविधा छ नि त। त्यति बेला त बिचरा एफएमभित्र बोलिरहेको हुन्छ, कस्तो बोले, कस्तो मान्छे बोल्या हो, बोली यति मिठो छ होइन, अब मान्छे कस्तो छ थाहा हुँदैन नि त। एफएममै भेट्न आउनु पर्थ्यो क्या देख्न त त्यो, जब त्यो जति ठुलो फ्यान भइसकेपछि आउनुहुन्थ्यो, हामीलाई एकदम भेट्न आउनुहुन्थ्यो होइन। अब नत्र भने अहिले सकेजसो हामीसँग मोबाइलमा पर् थिएन नि त, भिडियो खिचेर हाल्नलाई लाइभ गर्नलाई सिस्टम थिएन नि त त्यति बेला।
निरन्तर जे होस् हुन्छ नि, भर्ती हुन गएको मान्छे फिर्ता भएर आउनुभयो होइन। अब रेडियो टेलिभिजन कार्यक्रम सञ्चालकदेखि लिएर अहिले बालचन्द्र बराल भनेर सबैले चिन्नुहुन्छ होइन, गायक भनेर चिन्नुहुन्छ नि त अहिले त धेरैले होइन।
हो हो हो
कहिले कसो चाहिँ जस्तो यहाँलाई बिचमा केही जस दुःखका क्षण पनि आइपऱ्यो होइन, त्यस्तो बेलामा चाहिँ होइन नेपाल बसेर काम छैन, अब विदेशै जस्तो कार्यक्रमहरूमा विदेश पनि गइराख्नुहुन्छ होइन, अब नेपालै नफर्कौँ क्या आया, विदेशै बस्छु, विदेशलाई नै कर्मभूमि बनाउँछु भन्ने खालका सोच चाहिँ यता कता आउँछन् कि आउनन्?
हजुर। यस्तो छ, अब त्यही लाग्छ त नि, कहिलेकाहीँ समस्या पर्दा चाहिँ विदेशी भएको भए हुन्थ्यो जस्तो लाग्छ। फेरि त्यही पनि अब यस्तो छ नि त, अब विदेशी बस्यो भने विदेशी भइयो भने त त्यसैमा सीमित भइन्छ। अब कलाकारितामा लाग्यो भने अझै त केही देशहरू जानै बाँकी छ नि त, अन्य देशहरू घुम्नै छ, जानै छ, अनि अझै जानुपर्छ, अझै दुई चारवटा देश घुम्नुपर्छ होइन, अझै सङ्घर्ष गर्नुपर्छ। कलाकारितामा जस्तो अलिकति भने सजिलो छ नि त कमाउनको लागि, देश विदेश जानको लागि पनि। यो जति सहज पेसा पनि अब राम्रो पेसा नि केही होइन भन्ने पनि लाग्छ फेरि होइन। त्यसै भएर झ्याप्पै विदेशी गएर बस्छु जस्तो पनि, किन धेरै वर्ष भयो दुःख गर्न छोडेको, सहज तरिकाले हामी जिउन सजिलो भएको भएर मिहिनेत गर्न सकिँदैन कि भन्ने पनि लाग्छ क्या फेरि।
अब हामी दाइले अघि बामरीकै कुरा सुनाइहाल्नु भयो होइन, त्यो गीत सुन्छौँ अनि त्यसपछि हामीसँग केही सेगमेन्टहरू छन्, त्यो सेगमेन्टमा जान्छौँ।
हो। हे ढिला भयो अब म जान्छु छोरी बोलाऊ, एकचोटि मै खान्छु फुल्यो बामरी, हे बामरी बामरी, म भोलि गइहाल्छु बसेर राम्ररी। यो बिचमा यो गाई दोहोरीभित्रै छ क्या यो टुक्का चाहिँ।
जस त्यति बेला गाएको,
त्यति बेला गाएको लगभग 7-8 वर्ष अगाडि।
अहिलेसम्म पनि त्यो एकदमै आफूलाई एकदमै लागेको भएर।
त्यो छोको भएर याद छ।
अब हामीसँग एक सेगमेन्ट छ पहिलो अनुभव भनेर, यसमा तपाईँको पहिलो अनुभवहरू हामीलाई सेयर गर्नुपर्ने हुन्छ।
कडा आउँछ क्या।
सुरुमा मोबाइल किनेर चलाएको र फोनमा बोलेको यहाँको अनुभव सुनौ न।
सुरुमा मोबाइल किनेको चाहिँ यस्तो थियो, सोभारूमा मोबाइल त हामीसँग घरमा चाहिँ थियो होइन, ल्यान्डलाइन टाइपको सिडिएमए फोन हुन्छ नि, त्यो फोन चाहिँ थियो। आफूले पर्सनल रूपमा पाएको फोन चाहिँ एउटा मोबाइल किनेर पठाइदिनु भएको थियो होइन, एफएम बज्नेवाला हुन्छ नि, बिचमा क्लिक्क चापेपछि एफएम बज्ने, फोनमा बोल्ने। अनि के भयो भने चार्जर बिग्रियो होइन, त्यो फोनको कुरो बोल्ने भन्दा नि म त्यो कहानी रमाइलो सुनाउँछु। चार्जर बिग्रियो, चार्जर बिग्रिसकेपछि मैले के गरेँ भने थाहा छ, त्यो मोबाइललाई त्यो टाउकोबाट लाग्नुपर्ने त्यो बाहिरको त्यो टाउको त्यहाँ छ, बिचबाट तार काटेर अनि त्यो दुइटा तार निकालेर पलकमा जोडेर मोबाइल जोडेर प्याटबाट बुडुम्म पड्क्यो मोबाइल त। ए भगवान्, बल्ल बल्ल किनेर पाएको, अब चार्जर त फेर्न पो जानुपर्छ, त्यो त मोबाइल पसलमा जानुपर्ने बनाउनलाई। हेर्नु कस्तो दिमाग होला नि, दुईवटा चार पलक निकालेर दुईवटा तार निकालेर जोडेर जोडेर त एकैचोटि पड्क्यो के मोबाइल त है। अब त्यो त एसी डिसी के के मिलाउनु पर्ने थियो, त त्यसो हुनु पर्ने थियो, थुक्क दुईवटा तार जोड्दैसी हुन्छ भन्ने भयो नि त, त्यो मल्टिप्लग जस्तो गयो मोबाइल त।
दुईटा जोड्दैसी हुन्छ भन्ने भयो। पहिलेको मोबाइल।
पहिल्यै मोबाइल गयो नि, कति गाली खाएँ त्यस पछाडि। अनि के गर्ने त, अब भयो त भयो होइन।
त्यसपछि?
अब होइन त्यो चिज त्यो क्षण चाहिँ छ क्या रमाइलो होइन। त्यस पछाडि एउटा म फेरि अर्को मोबाइलको कहानी के छ भने, म एफएममै काम गर्थेँ। एफएममा त कति पो हुन्छ र है, 2000-2500 त हुन्थ्यो हाम्रो कमाइ, 60 रुपियाँ हुन्थ्यो एउटा कार्यक्रम चलाएको, दुईवटा दिनमा दुईवटा चलायो भने 120। त्यो नि भने टाइममा पाइन्थेन, विज्ञापनबाट पैसा उठेको छैन भन्ने जहिले है। अनि त्यस पछाडि त्यस्तै हुन्थ्यो क्या। अनि भने टाइममा नपाउने। अनि दसैँको बेलामा एउटा मोबाइल पठाइदिनु पऱ्यो घर भनेर मोबाइल किन्न गएको थिएँ सुनौलीमा। अनि सुनौली मोबाइल किन्न बसेको, अनि कार्यक्रम चल्न एकदम ढिला भइरहेको थियो क्या, 11 बजे कार्यक्रममा पुग्नुपर्ने। अनि त्यो म साइकलको टोकरीमा राखेर मोबाइल आइरहेको थिएँ। त्यो एफएम स्टेसनको नजिकै घुम्ने बाटो थियो, त्यो गेरोटो बाटो थियो, पिच बिग्रेको बाटो होइन, दौडिँदै आइरहेको थिएँ, त्यो गेरोटोमा पऱ्यो क्या, गेरोटोमा म त्यो साइकल परेर दद्रमै पछारेँ होइन। त्यो मोबाइल पनि फेरि पाट्टै कचाकुच काम नगरेर फुट्यो क्या, त्यो नयाँ मोबाइल खोल्दै नगरेको मोबाइल होइन, पठाउन पनि पाएन। यति रुन मन लाग्यो, यति रुन मन लाग्यो त्यो मोबाइल फुट्दाखेरि होइन। अनि गएर भने, एफएममा गएर भने, अब यो चेन्ज पनि गर्दिनँ, यो यस्तो मोबाइल अब फुटालेको मोबाइल त खसाले फुटाले कसरी चेन्ज गरिदिन्छ भन्ने भयो। अनि घर पठाउन पनि पाएन, कति सपना बुनेको थिएँ क्या त्यो पनि एकदम लाउडली साउन्डवाला अनि एफएम बज्नेवालै थियो क्या त्यो पनि। घरमा पठाइन्छ भनेर पठाउनै पाएन मोबाइल।
अहिले कति वर्ष भयो यहाँले मोबाइल चलाउन थाल्नु भएको चाहिँ लगभग?
कति वर्ष भन्ने चाहिँ त्यही होला, 67 68बाट होला।
अहिलेसम्म हराएको चाहिँ छ कि छैन?
किन नहराउनु, हराएको फेरि हराएको नि भन्छु ल।
फुटाउने र
एउटा राम्रो मोबाइल चाहिँ भिनाजुले ल्याइदिनु भएको थियो, साइलो भिनाजुले, दिदीलाई ल्याइदिएको, दिदीले चाहिँ मलाई दिनुभएको, फोटो खिच्न मिल्ने मोबाइल भनौँ न, राम्रो त्यो स्टिल टाइपको कभरमा। अनि के भयो भने यो चार्ज गर्ने क्रममै यस्तोमा धेरै मान्छेहरूको मोबाइल पनि हराएर आउँछ कि। अनि मेरो जेठो बुवाको छोराको विवाह कहाँ थियो, धरान होइन, धरान। अहिले त अस्ट्रेलियामा हुनुहुन्छ हाम्रो दाइ बाबु चाहिँ, पहिला बानेश्वरै भन्नुहुन्थ्यो क्या, यता गाउँ भन्नुहुन्थ्यो नजिकै। अनि उहाँको विवाहमा गएको, अनि मोबाइल नलएर गयो भने हुन्थ्यो, ल अन्त लैयो, म फेरि लोकन्त थिएँ। के भयो भने चार्ज गर्नुपर्ने भयो, त्यत्रो बिहाको रमाइलोमा चार्ज गर्न किन परेको थियो, ल न भनेर चार्ज गर्न गएँ। त्यो अलिकति महँगो टाइपको, महँगै थियो त्यो मोबाइल चाहिँ होइन। अब त्यो त बिर्सेँ मैले, नोकियाको, तर चाहिँ गएको। अनि जब त्यो लोकन्त कामहरू हुँदा हुँदै लगभग बिचमा सकिने बेलामा जग्गीमा बस्दा बस्दै चलो मोबाइल चार्ज गरेर चार्जमा राखेँ, चार्ज गरेर कसैलाई हेरिदिनुहोस् त भनेर आएको थिएँ मैले त्यहाँ बसेको दाइहरूलाई। अब उहाँहरू कति बेला कहाँ हिँड्नुभयो, एकछिनपछि जाँदा मोबाइल छैन, कसरी भेटिनु।
छैन।
ए भगवान्, मलाई त्यो बिहा जुन जाने बेलामा रमाइलो गर्दै गाउँदै नाच्दै गएको थिएँ नि, त्यसपछि मलाई अब गाली त्यत्तिकै, त्यस पछाडि आफूलाई न र खान मन लाग्छ न त्यो बाटोमा गाडीमा कति घन्टा हिँड्नुपर्ने, बुटोल आउनुपर्ने होइन, बुटोल कति धरानबाट कति टाढा छ, त्यो गाडीमा आउँदा पनि मेरो आङमा घाम पनि लागेन, त्यहाँ आएर नि खान मन लागेन, यहाँ आएर पनि फेरि गाली कचकच सुनेको छु सबैको है। अब हरायो, सकियो है, बर्बादै भएको नि त्यस पछाडि त। त्यही हो, त्यसपछि चाहिँ छैन, त्यस पछाडि चाहिँ छैन।
त्यसपछि चाहिँ हराएको छैन। महँगोमा कतिसम्मको फोन लिनुभएको छ?
महँगो त यहीँ अहिले चलाइरहेको यही हो महँगो, खै यो त्यही 180 85 त्यस्तै कति परेको थियो होला, 13 पर 2-3 वर्ष अगाडि किनेको हो यो, जहाँ आउनु बित्तिकै किनेको, किन्नु चाहिँ त्यही साथी र मैले मिलेर किनेको 50-50 लगानीमा।
कति हाल्नुभयो? अनि के आधा आधा चलाउने?
आधा आधा चलाउने?
होइन, लगानी मात्रै चलाउनु त मैले चलाउने, लगानी हुन्छ नि। तैँले नै आधी आधी हालिदिएँ, म त यत्रो फोन त किन्न मलाई एकदम मसँग छँदैन छैन, म किन अहिलेसम्म के अरे डर पनि लाग्छ यत्रो महँगो मोबाइल, तैँले आधी हालिदिए म आधी हाल्छु भनेर मेरो मिल्ने साथी छ नि त बाहिर, साथीलाई भनेको, अनि साथीले हालिदिएर किनेको आधी।
जस ज्ञानी हुनु, जस साथी।
1,60,000 बाँकी चाहिँ म
अहिले यहाँले फोनमा सबैभन्दा धेरै चलाउने एप्लिकेसन चाहिँ के हो?
सबभन्दा बढी हेर्ने मेसेन्जर हेर्छु फर्स्ट चाहिँ, फर्स्ट मेसेन्जर, त्यस पछाडि टिकटक।
किन मेसेन्जरमा धेरै केटीहरूको मेसेज आउँछ भनेर क्या?
होइन होइन, त्यो होइन, इम्पोर्टेन्ट मेसेज कसैको आयो कि भनेर चेकअप मात्रै, झुन्डिरहने पनि होइन, चेक गर्ने मात्रै।
कहिलेकाहीँ यत्तिकै त हुन्छ नि, अब जस्तै यहाँ त अब फ्यानहरू धेरै हुन्छन् होइन?
त्यति साह्रो बोलेर बस्दिनँ म, त्यति साह्रो बोलेर बस्दिनँ। रिप्लाई लामो मेसेज गर्नुभएको छ भने पनि रिक्वेस्ट मेसेज पनि हेर्छु, रिक्वेस्ट मेसेज पनि हेर्छु पनि। अनि त्यस पछाडि केही केही भयो भने लाइक पठाइदिन्छु, अनि रिक्वेस्ट मेसेजमा होइन रिप्लाई गर्नु पऱ्यो भने सुनेर रिप्लाई गर्नु भने गर्छु पनि। त्यति धेरै चाहिँ हेर्दिनँ। अब कोही कोही बेला टिकटक अनि मेसेन्जर, अब अरू अरू एप्स चाहिँ कमै मात्रामा खोल्छु। इमो हुन्छ नि, वाट्सएप अनि इन्स्टा चाहिँ त्यो एकदम नजिक कम मात्रामा खोल्छु। अनि युट्युब स्टुडियो चेक गर्छु कहिलेकाहीँ बेला बेलामा, दिनमा एकचोटि
कति आम्दानी भयो?
भ्युज कति गयो भनेर होइन।
आम्दानी कति भयो भनेर होला।
आम्दानी त बिहान उठ्न बित्तिकै हो हेर्ने, आजभोलि त छैन फेरि। पहिला पहिला जुन दिनकै भिडियो हालिन्थ्यो नि त, त्यति बेला चाहिँ बिहान उठ्न बित्तिकै बिस्तारामा फर्स्टमा त फेरि युट्युब स्टुडियो नै हो, कति भ्युज गयो आज, कति झऱ्यो।
अहिले चाहिँ तपाईँले नढाँटी भन्नुपर्दा टिकटकको लाइभ बसेर कमाएको कमाइ धेरै छ अथवा युट्युबको?
अहिले त उस्तै उस्तै भएको छ हो त्यो टिकटक लाइभ र अनि त्यो युट्युब। किन युट्युबमा त्यति धेरै कन्टेन्ट हाल्न नि पाइएको छैन, काम गरेकै छैन। म लगभग 3 महिनै भइसक्यो मैले यो अब यो सुटिङ गर्नै नपाएको, तिजबाट त गर्नै पाएको छैन। पुरानो पुराना यसो कचाकुचुक पारेर हालिरहेको छु कि यत्तिकै, त्यही भएर पनि अब सुटिङ गर्न पाएको छैन। पहिला पहिला जस्तो पहिला दिनमा एक दिन बिराएर हप्तामा 3-4 वटा रेगुलर हालिन्थ्यो होइन, गर्न पाएको छैन। अब चाहिँ गर्नेवालामा छु, नगरिसकेपछि कहाँबाट झरोस् त्यही पनि हेर्न मन चाहिँ लाग्छ। अहिले त कम हेर्छु एकदम, पहिला पहिला चाहिँ हेर्थेँ, उठ्न बित्तिकै फर्स्ट चेक चाहिँ युट्युब स्टुडियो नै गर्थेँ पहिला चाहिँ।
फोनले अहिलेसम्म हुन्छ नि एकदम नमजासँग फसाएको त्यस्तो घटना छ कि छैन?
फसाएको भन्नाले यस्तो छ, फसाउनु मोबाइलले कहिलेकाहीँ ब्लक कलहरू आइरहेको हुन्छ, ब्लक मेसेजहरू होइन। हिजो अस्ति मात्रै नै वाट्सएपमा आइरहेको थियो कि तपाईँलाई बोनस पऱ्यो इसियामा 9500को भनेर, म त आइयो आइयो स्क्रिन सेयर गरेर गर्न लागेको होइन, उताबाट बुढीले कटाइरहेको थिएँ, नगर्नु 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 भन्दै थिएँ, मैले नि गरिनँ। अनि पछि तुरन्तै गरेको त फेक कलै रहेछ क्या हेर्नु। अनि त्यस पछाडि कोही कोही बेला चाहिँ साथीभाइहरूको भन्न हेर्न नमिल्ने मेसेजहरू हुन्छ नि, हेर्न नमिल्ने कुराहरू चाहिँ अब खोलिन्छ। अनि त्यो खोल्दाखेरि अब हुन्छ नि, अब थाहा हुँदैन नि त, झ्याम्म बजिहाल्छ, के गर्ने, मोबाइल साउन्ड म्युट गर्न नि मिलेन, यस्तो यस्तो गर्नु पऱ्यो है, कति छिटो लक लाउनु पऱ्यो चापेर, त्यही
त्यस्तो परेछ।
हुन्छ नि त्यस्तो त, कति धेरैचोटि भएको छ त्यस्तो होइन।
सुनाउनुहुन्छ एउटा घटना?
होइन अब झ्याप्पै नसुनाम तर चाहिँ होइन, अब त्यो त भन्न नै मिल्दैन नि त, अनि त्यही भएर हुन्छ कि कहिलेकाहीँ त्यस्तो होइन। त्यही भएर प्रायः यो इयरफोन युज गर्नु राम्रो, म इयरफोन युज गर्नु पनि मन पराउँदिनँ क्या, त्यो लगाइराख्न चाहिँ, त्यही भएर नत्र भने चाहिँ त्यस्तो नै हुन्छ। कोही कोही बेला टिकटकले त्यस्तै गराइदिरहेको हुन्छ, टिकटक बजाउँदै गइरहेको होइन, त्यही बेला त्यो सुन्नै नमिल्ने साउन्ड पनि आइरहेको हुन्छ नि अडियोहरू कोही बेला।
फस्यो। रेडियोको त अघि एकदमै रेडियोसँगको सामिप्यता एकदमै सुनाउनु भयो होइन?
क्रेजी एकदम एकदम।
जस रेडियोको त्यो रमाइलो किस्सा केही छ रेडियो सुन्दाको अथवा हुन्छ नि?
रेडियो सुन्दा कुन छ, रेडियो सुन्दा नि तपाईँको त्यो रेडियो खोलेर त्यो भित्रका मान्छेहरू कति राम्रा हुन्, पहेँला पहेँला यस्तो गरेर खुट्टा टेकेका, यस्तो डल्ला परेका, यिनी त होला गीत गाउने भन्दै हेर्दै गर्थेँ क्या, जति बेला पनि खोल्दै हेर्दै होइन। अनि त्यो एफएम टिपाउनको लागि तपाईँको तार पुरै घरको तार त्यो लगाएर अनि एन्टिना छतमा राखेर राम्रो टिप्छ भनेर क्लियर टिप्न पऱ्यो नि त, तान्नको लागि पनि धेरै मिहिनेत गर्थेँ मैले त्यसको लागि चाहिँ होइन, गर्थेँ। अनि बेला बेलामा त रेडियो बिग्रिसकेपछि चाहिँ यसका मान्छे के भएछन् र यिनी भनेर खोलेर हेर्थेँ।
के पाउनुहुन्छ?
भित्र हुन्थ्यो के त्यही मान्छे हेर्दै डल्ला यसो गरेको पहेँला इद्रिका कोही कसो गरेको हुन्थ्यो नि त, त्यो चाहिँ हेरिरहन्थेँ।
पहिलोपटक टिभी हेरेको सम्झना चाहिँ त्यो पुरानो हुन्छ नि।
टिभी चाहिँ पहिलोपटक हेरेको चाहिँ ब्ल्याक एन्ड व्हाइट टिभी हेरेको थिएँ कि सानो दर्पण छाया भन्ने फिल्म। म चाहिँ माइजूको गुल्मीमा, बागलुङबाट गुल्मी, ठाउँको नाम पनि गुरान्दार आउनु थियो, उहाँ गएको, उहाँको घरमा सोलरबाट चाहिँ टिभी हेर्ने रहेछ क्या, त्यो 14 इन्चको, 14 इन्चको त नहोला, 7 इन्च होला हो सायद, त्यो डल्लो टिभी एन्टिनावालै। अनि त्यो टिभीमा चाहिँ फिल्म दर्पण छाया भन्ने फिल्म लाउनु भएको।
अनि हेरेको हामी त्यति बेला मजाले बसेर, त्यही हो फर्स्ट फिल्म चाहिँ।
पहिलोपटक हलमा गएर फिल्म हेरेको अनुभव?
हलमा गाउँमै हेरेको हो, गाउँको हलमा। अनि फिल्मको नाम त बिर्सिएँ होइन। हामी कहिलेकाहीँ त सपिङ गर्न गएको बेलामा बजारहरू होइन, सामान लिन गएको बेलामा चाहिँ चाँडै गयो भने चाहिँ हेर्थ्यौँ क्या, फिल्म हेर्थ्यौँ। त्यति बेला चाहिँ बिर्सिएँ। त्यति बेला चाहिँ तपाईँको नजिकै आउँछ अरे, झ्याम्मै गालामै हाने जस्तो हुन्छ अरे, कुकुरले छ्याप्प काट्यो भने त आफूलाई काटे जस्तो हुन्छ अरे भन्दै गफ लाउँथेँ गाउँमा गएर होइन। हलमा फिल्म हेरेर सकेपछि हान्दो कि नहान्दो हामी पनि जान पऱ्यो हेर्न भन्दै गएको जान त होइन, त तर्सेको त्यस्तो भन्ने चाहिँ भएन फेरि।
पहिलो पटक जागिर गर्दाको र पहिलो कमाई हात पर्दाको अनुभव?
पहिलो कमाइ हात पर्दा त जागिर भनेर तपाईँको सुरुवात गरेको चाहिँ झ्याप्पै पैसा आउने आम्दानीमा चाहिँ नगरेको। पहिलो कमाइ भनेर चाहिँ दोहोरीमै म एकजना साथीको सट्टोमा गएको थिएँ एक हप्तासम्म। अनि त्यति बेला जाने बेलामा चाहिँ टिप्स पाउने नि त, अब तलब भएर गएको त होइन साटोमा जाँदाखेरि। अनि टिप्स पाउने, अनि त्यो 300-400 टिप्स पर्दा नि एकदम खुसी लागेर बिहानै गएर कलेजको साथीहरूलाई गफ लाउँथेँ क्या होइन, 11मा पढ्दाखेरि। अनि गएर ए पैसा कति हुने, रेडबुल खान पाइने, जुस खान पाइने, हामीलाई मासु भात पनि खान दिन्छन्, कति राम्रो राम्रो गीत गाउने मान्छे, कस्ता कस्ता राम्रो मान्छे आउँछन् भन्थेँ म आएर गफ लाउँथेँ। अनि पहिला कमाएको आफूले कमाइसकेपछि चाहिँ मैले नि घरमा टिभी लैदिएर गएको थिएँ कि पछि चाहिँ। त्यति बेला हाम्रो लाइन आइसकेको थियो।
कति थियो कमाई चाहिँ?
3500 महिनाको 3500 तलब थियो दोहोरीमा। त्यही तलब जम्मा गरेर टिभी
पहिला रेडियोमा काम गर्नुभन्दा पहिला दोहोरीमै काम गर्नुभएको?
हो, पहिला दोहोरीमा, दोहोरी पछाडि दोहोरी सँगसँगै चाहिँ केही समय पछाडि बल्ल रेडियोमा पार्ट टाइम।
त्यो पहिलोपटक सधैँ रेडियो सुन्ने त्यस्तो क्रेजी मान्छे होइन, त्यो आफै रेडियोमा बोल्दाखेरिको अनुभव चाहिँ?
पहिला इन्टरभ्यू चाहिँ दिइरहेको थिएँ, किन गीत त आइरहेको थियो नि त बजारमा, गीतहरू आइरहेको थियो होइन, इन्टरभ्यू चाहिँ दिइरहेको थिएँ। आफू बोल्दाखेरि चाहिँ पहिला सुरुमा झ्याप्पै त दिनु भएन नि त, कार्यक्रम चलाउनु दिनुहुन्थेन नि त त्यति बेला। अब सँगसँगै तपाईँ कार्यक्रम चलाइरहेकोसँग गएर दोहोरी गाउने कार्यक्रम सुरु गरेर त्यस पछाडि बल्ल आफूले पर्सनल रूपमा चलाउनु दिनुभयो कि त्यति बेला चाहिँ। त्यति बेला त सबलाई रेडियो सुन्न लगाएको नि पुरा गाउँमा, यो टिप्छ कि नै टिपाएस्, म कार्यक्रममा जाँ, अब म कार्यक्रम चलाउँदैछु सुनेस् भनेर पुरै खबर गरेर
हल्ला गरेर पहिले होइन, रेडियोबाट भन्दा पहिला आफै।
हल्ला गरेर पहिले भनेर पहिले आफूले पहिला भनेर त्यस्तो गरेर
पहिलोपटक गीत रेकर्ड गर्दाको अनुभव?
रेकर्ड गर्दा त पहिला त अब त्यो यस्तो छिरेर यो है यसरी गाइन्छ भन्ने पनि थाहा थिएन, स्टुडियोभित्र गएर होइन यस्तो लाएर गाउनुपर्छ भन्ने पनि थाहा थिएन। अनि सुरुमा जाने बेलामा चाहिँ गाइयो, गाउन त खै के गाइयो के गाइयो थाहा पनि पाइएन, गीत रेकर्ड त गरियो, तर पछि सुन्दाखेरि पनि खास राम्रो भएर हो कि नभएर स्वर पनि दुईवटा हाल्नु भएछ क्या, किनभने जुन पहिल्यै चलेको कलाकार हुनुहुन्थ्यो नि उहाँको स्वर चाहिँ बढी, मेरो स्वर चाहिँ कम बनाएर निकालिदिनु भएको रहेछ। थाहै थिएन आफूलाई है, अब आफ्नो स्वर मिक्सिङमा बन्नुपर्छ भन्ने पनि थाहा थिएन। गाइयो, अब पैसा चाहिँ आफूले दिएको गएर खुद्रुकी फोरेर गएर गीत गरियो, अनि थाहा भएन कसरी आउँछ के आउँछ भन्ने पनि थाहा भएन नि त। अनि पछि पछि बल्ल थाहा हुँदै गयो। अब बस पार्कबाट उहाँ के अरे बबरमल त हिँड्दै गएको, बस पार्क गुङ्गोबाट हिँड्दै हिँड्दै स्टुडियोमा गीत रेकर्ड गर्ने बेलामा।
किन त्यति बेला गाडी चढ्ने पैसा नभएर अथवा
होइन, गाडी चढ्ने पैसा, गाडी चढ्ने पनि सिस्टम थियो होला, पठाओ सिस्टम त थिएन त्यति बेला। ट्याक्सीमा महँगो खर्च लाग्छ भन्ने, अनि त्यो गाडी घुमाउनु पर्छ भनेर अर्को चाहिँ साथीले उहाँलाई सर्टकट सर्टकट टाइपको बाटो थाहा रहेछ, उहाँले हिँडाल्दै हिँडाल्दै लानुभयो, म पछि पछि गएँ।
गीत रेकर्ड गर्नको लागि खुत्रुकेमा जम्मा गरेर राख्नु भएको थियो?
जम्मा गरेको पैसा हो, जम्मा गरेको पैसा लिएर फोरेर गीत गरेको।
त्यो पहिलो गीतबाट चाहिँ कस्तो रेस्पोन्स पाउनु भएको थियो?
यस्तो छ, अब यस्तो छ कि टोटल्ली आफ्नो स्वर सुनाउन पाएको भएपछि छाती फुलाएर भन्न सक्थेँ अब होइन, यस्तो गरेर गऱ्यो उस्तो गऱ्यो भने। गीत त निकाल्यो, आफ्नो नाममा निकालियो, अडियोको पालामा हो नि त, साइड ए साइड बीमा मैले गीत गाएको, साइड एमा नि गाएको, साइड एमा चाहिँ उहाँकै स्वर बढी मात्रामा रहेछ। अनि त्यस पछाडि चाहिँ अब कोही कोहीले त तैँले गाएको होइन के भन्ने नि त कसैले त फेरि होइन, नत्र भने चाहिँ अब साइड बीको चाहिँ त्यति ध्यान दिन्थेन नि त के, तपाईँको एफएम बजाउँदाखेरि सुन्दाखेरि पनि साइड एलाई बढी प्राथमिकता दिने, साइड बीलाई चाहिँ अलिकति कम मात्रै ध्यान दिनुहुन्थ्यो।
एकदमै दुःख पाएर आँसु झर्दाको क्षण?
दुःख परेर म त सबभन्दा त्यही गीत निकाल्ने बेलामै रोएको मैले थाहा पाउने चाहिँ होइन। गीत निकाल्ने बेलामा के भयो भने गीत निकाल्ने बेला सबै काठमाडौँ त्यति दुःख गरेर काठमाडौँ रेकर्ड गरेर गइयो। गीत रेकर्ड गरिसकेपछि त उहाँले के भन्नुभयो भने तपाईँको नामबाट त फाल्नु भएन, मेरो कम्पनीले लगानी गरिदिनु भयो, तपाईँको चाहिँ पैसा फिर्ता गरिदिन्छु, तपाईँको नाम चाहिँ हटाउनु पर्ने भयो भन्नुभयो फोन गरेर। त्यो जुन जान्नुभएको साथी थियो नि त उहाँले चाहिँ अनि दिदीको घरमा थिएँ कि म त्यति बेला, दिदीको घर चाहिँ थियो बजार बुटोलमै। अनि त्यसपछि छतमा गएर नाकको छोडेर रोएँ। अनि दिदी पछि पछि गएर के भएर भनेको, म झन् यस्तो कलाकार बन्ने भने एल्बम निकाल्न लागेको, मलाई त मेरो नामबाट नपठाउने रे भनेर रोएँ। अनि पछि रोएपछि दिदीले फोन गरेर थर्काइदिनु भयो कि यस्तो यस्तो गरेर यति गरेर हामीले खर्च गऱ्यौँ, ऊ गऱ्यौँ, यस्तो गर्नु तपाईँले भनेको। पछि चाहिँ नाम चाहिँ राखिदिनु भयो राहत चाहिँ, त्यही नामको लागि खर्च
जस त्यति बेला चाहिँ आँसु नै बगाएर रुनुभयो।
बगाएर रोएको छतमा गएर बेसरी। आफ्नो उद्देश्य लक्ष्य थियो नि त, कलाकार एल्बम निकाल्न बित्तिकै कलाकार भइन्छ भन्ने थियो कि, त्यही भएर।
पहिलोपटक मायामा परेको अनुभव?
माया धेरै परेको छैन। त्यही स्कुल पढ्दा चिठी पठाएको नि खै भएन होइन, नभइसकेपछि पछि पछि अलिकति जान्ने भइसकेपछि बुझ्ने भइसकेपछि अलिकति बजारतिर आइसकेपछि नि पत्र मित्रतामा चाहिँ चिठी पठा पठा चाहिँ हुन्थ्यो। तर त्यस्तो माया भएर नि के छ, सन्चै हुनुहुन्छ कता यसो यसो भनेर, सन्चै हुनुहुन्छ मित्र भन्दै हुन्छ नि, मै तपाईँको प्यारो साथी भनेर लेख्ने हुन्छ नि तल, त्यसरी पठाएर होइन। तर चाहिँ क्रेजी भएर चाहिँ त्यस्तो सानोमा हुँदा त फल्ना बिना यस्तो हुन्छ नि माया बसेको भन्ने त्यस्तो चाहिँ भएन। जान्ने भइसकेपछि भएको थियो होला। अब त्यो अब माया नै प्राप्ति नभएपछि कुरा नगर्दा नि भयो।
भनेपछि धोका खाएको अनुभव चाहिँ छ।
अलिअलि हल्का, त्यति साह्रो चाहिँ होइन, अलिअलि।
के हुने रहेछ, कस्तो पीडा हुने रहेछ?
होइन, यस्तो छ, आफूले जुन कुरा सोचिन्छ नि, जसलाई भविष्य देखिरहेको हुन्छ, यहीसँग जिन्दगी कटाउँछु भनेर जुन मनदेखि सोचेर उसलाई सुरुवात गरेको हुन्छ नि त, त्यो कुरा नपाउँदाखेरि कि पीडा त भइहाल्छ नि। पीडा भन्ने कुरा त सम्झ्यो भने अहिले पनि हुन्छ। तपाईँको कुरा निस्क्यो भने, कतै फोटो देख्यो भने पनि अलिकति मुटु चसक्क त भइहाल्छ नि त्यो होइन। एकचोटि माया गरे मान्छे अभियसली हुन्छ।
पहिलो पटक बुवा भन्दाको अनुभव?
बुवा बन्दा चाहिँ कस्तो भन्ने चाहिँ त्यो हुन्छ नि, अर्कै फिल भएको थियो। अब त्यो जिन्दगीको भारी बोकियो है भन्ने टाइपको हुन्छ नि, जब जिम्मेवारी बढ्यो, अब आकाशै माथि आएर आफ्नो टक्क माथि शिरमै आएर बसे जस्तो लाग्यो हुन्छ नि, भारी जस्तो भइरहेको थियो कि, किनभने अब जिम्मेवारी थपियो भन्ने हुन्छ नि। जुन तपाईँको बिहे गर्दा अलिकति थपियो, त्यस पछाडि अब श्रीमती बच्चा हुने छ भन्दा त्यही गरी अलिकति जिम्मेवारी थपियो, बच्चा भइसक्यो बाबु भइसकेपछि त अब जिम्मेवारी अटोमेटिक थपियो भन्ने हुन्छ नि त। अब जिम्मेवारी बढ्यो भन्ने चाहिँ फिल भएको थियो, म पहिला जस्तो छैन है अब भन्नुहुन्थ्यो।
कतिले चाहिँ जस्तो हुन्छ नि, त्यो प्रेग्नेन्सीको बेलामा चाहिँ खासै जस्तो केटा मान्छेहरूलाई खासै याद नगर्ने त्यो टाइपको, अब पछिल्लो समय चाहिँ एकदम रेखदेख गर्ने त्यो खालको हुन्छ होइन।
हो,
यहाँको त्यो बेलामा चाहिँ यहाँले कतिको हेल्प गर्नुभएको थियो?
मैले पहिलो बच्चा हुँदा त धेरै धेरै गरेको होइन। त्यति बेला चाहिँ तपाईँको अब गरौँ काम गर्न हुँदैन भने मैले काठमाडौँमै राखेको हो, त्यही केयरको लागि नै होइन, सजिलो हुन्छ भनेर। घरमा भइसकेपछि काम गर्दिनँ भन्दा नि गर्नुपर्छ नि त होइन। अब सासू देखिसकेपछि, आमाजु बुहारी देखिसकेपछि अटोमेटिक काम गर्नुपर्छ भन्ने हिसाबले मैले 8 महिनासम्म यहीँ राखेको होइन। लगभग 8 महिनासम्म काठमाडौँमै राखेँ। काठमाडौँमा राखिसकेपछि त्यति बेला प्लेनमा जाने भने सोध्नु भएको थियो कति महिनाको भन्नुभएको थियो, 8 महिना जान दिनुहुने रहेछ नि त। मैले 5-6 महिना, 5 महिना कि 4 महिना भनेर ढाँटेर अनि लगेर गएको कि मैले जाने बेला, तर 8 महिना भइसकेको थियो कि त्यति बेला होइन। त्यो केयर गर्नको लागि नै राखेको। खानेकुरामा तपाईँको नरिवलको जुस खाने कि, त्यस पछाडि तपाईँको फलफुल अनारको जुस खाने कि, फलफुल होइन, काजु किसमिसहरू हरेक कुराहरू हेल्दी हुन्छ अरे बच्चा भनेर बारम्बार चेकअपदेखि लिएर हरेक कुराहरू होइन, सबै कुराहरूको लागि चाहिँ एकदम केयरिङ नै गरे हो फर्स्ट बेबी हुँदा चाहिँ। पछिल्लो समय चाहिँ नानी भइसकेपछि नानीलाई हेर्नुपर्ने, अनि त्यस पछाडि फेरि अनि भएको भएर अलिकति कम मात्रामा चाहिँ सेकेन्ड बेबी हुँदा चाहिँ, बाबु हुँदा चाहिँ कम मात्रामै भयो। त्यति मैले नि म पनि व्यस्त थिएँ फेरि होइन, टाइम दिन सकिनँ। नत्र भने चाहिँ पहिला चाहिँ एकदमै केयर गरेँ हामी पहिलो बच्चा हुँदा चाहिँ।
के छ भने मान्छेलाई त्यो बिहे नगरुन्जेल बिहे कहिले होइन, अनि बिहे गरिसकेपछि बच्चा कहिले, अनि फेरि भइसकेपछि पहिला छोरा भयो अथवा छोरी भयो भने अब अर्को कहिले भन्ने क्वेसन आउँछ।
कहिले छोरी कहिले
यहाँले त अब त दुइटा सबै मेटाइदिइसक्नु भएको छ होइन।
एकदमै हजुर।
अब के छ जस यहाँको कतिवटा सन्तान चाहिँ पाउने रहर हो होइन, अथवा
होइन, हामी इन्ड गरिसक्यौँ, हामीले सबै इन्ड गरिसक्यौँ त्यो कुरा चाहिँ होइन। लगभग अब 10 वर्षसम्म त सोच्ने नसोच्ने गरेरै बन्द गरिदिइसक्यौँ हेर्नु। त्यही भएर त्यस्तो चाहिँ पिरै छैन।
ओहो।
अब त्योभन्दा प्लान पनि छैन भनौँ न, प्लान पनि छैन, किनभने अपरेसन पनि गरेर हो, दुइटै अपरेसन हो, त्यस पछाडि गाह्रो पनि हुन्छ फेरि होइन।
त्यसै कारणले गर्दा अब अहिलेकै बच्चालाई त हुर्काउन बढाउन कति गाह्रो छ, त्यो सोच्दै सोचेकै छैनौँ त्यो कुरा त। तर अब बरु अब छोरा छोरा भएको भए, छोरी छोरी भएको भए तिनवटासम्म बनाऊँ न त एकजना भन्ने हुन्थ्यो होला। दुइटै भने जस्तै भइसकेपछि अब तिनीहरूको केयर गर्न पाएँ, केयर गर्न पाएर राम्रोसँग हुर्काउन बढाउन पाएँ, शिक्षा दिन पाएँ मात्रै भन्ने छ अब।
छोराछोरी होइन। यो बच्चा बच्चीको मामिलामा चाहिँ के कुराले एकदमै धेरै सताउने रहेछ अहिले? जस्तो अघि आउँदा पनि जस हुन्छ नि टाइम म अलिकति ढिलो भएको कारणै त्यही भनेर यहाँले सुनाउनु भयो।
हो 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 हो
अनि जस्तै फोनमा मैले दाइ इन्टरभ्यूको लागि टाइम दिनु पऱ्यो भन्दा पनि बाबु नानी चिसो चिसो लागिरहेको छ, अब उनीहरूलाई हस्पिटल लानु परेन भने चाहिँ म आउँछु है भन्ने टाइपको त्यो यहाँले जस भनिराख्दाखेरि चाहिँ के कुराले चाहिँ बढी सताउने रहेछ अहिले?
हो हो। यस्तो छ, अहिले पहिला सिङ्गल हुँदा चाहिँ बाबा मम्मी अनि श्रीमती भन्ने हुन्थ्यो। अहिले त तपाईँको बाबा मम्मी श्रीमती भन्दा पनि पहिल्यै छोराछोरीको याद आउँछ क्या, जे कुरामा पनि होइन। स्कुल गएको भए स्कुलबाट आयो कि आएन होला होइन, भाउ कसरी हानिदियो कि, कसैको कतै ठोकियो कि होइन, कपडा राम्रोसँग लायो कि लाएन, स्कुल जाने बेला खायो कि खाएन होइन, झगडा गऱ्यो कि भन्ने चाहिँ पिरलो बढी मात्रामा हुन्छ नि छोराछोरीको चाहिँ। अब अहिले अलिकति भाउ अब अनि अस्ति एउटा म अवार्ड कार्यक्रममा गइरहेको थिएँ, अनि त्यो छोरीले चाहिँ त्यो कक्रोच मार्ने औषधि भुइँमा त्यो फालेको कि खायो कि के गर्यो भन्ने कन्फ्युजन भयो होइन। अनि फोन गरेको गरे गर्यो श्रीमतीले गरिसकेपछि मलाई पनि टेन्सन भयो क्या होइन। अब हातखुट्टै कामिसक्यो क्या, त्यो पेट दुख्यो भन्छ, खाएको पनि भन्छ भन्ने होइन। इमर्जेन्सी अब अवार्डमा चाहिँ दौड्ने बित्तिकै अब निस्केर हिँड्न मिलेन, पालो आइरहेको छैन है, कस्तो समस्या। अनि त्यो तुरुन्तै एकजना भाइलाई पठाएर अनि त्यस पछाडि फेरि उसलाई हस्पिटल लाउनु लगायो, अनि चेकअप गऱ्यो। उहाँ गइसकेपछि त अनि देखिन त केही पनि देखिएन, तर चाहिँ हुन्छ नि भए समस्या नभए पनि भाउ छ कि भनेर पनि त्यति धेरै केयर गर्नु मन लाग्दो रहेछ क्या होइन। त्यही हो, बच्चा भनिसकेपछि आफ्नो भन्दा पनि बढी माया लाग्छ अहिले चाहिँ।
अस्ति भर्खरै केही समय अगाडि जापान जाँदाखेरि पनि यहाँ होइन त्यो कुरा के
म रुँदै गएको थिएँ।
छोरीको बढी याद आएर कि छोराको?
बोल्ने भएर होला छोरीको आउँछ, किनभने बोलचाल गर्ने होइन, बाबा भन्ने हरेक कुराहरू उसले अघि पछि गरिरहेको हुन्छ नि त, जति बेला पनि टाँसिरहने, कुराकानी गर्ने, यो चाहियो चाहियो भन्ने भएको र जो मात्रै बढी बोल्ने भइसक्यो, बानी परिसकेको हुन्छ नि, उसकै बढी हुन्छ। अब उसले भनिरहेको हुन्छ, श्रीमतीले पनि तपाईँ मेरो छोरालाई वास्तै गर्नुहुन्न है भन्न चाहिँ त्यो चाहिँ होइन, माया त लागिहाल्छ कि, तर चाहिँ पहिल्यैबाट त्यो काखेको भएर बोल्ने भएको भएर छोरीको बढी मात्रामा
तर कतिले चाहिँ नाटक गरे पनि भन्नुभयो होइन यहाँलाई?
भने भन्न त अब कमेन्टमा नाटक गरे यान त्यान भन्ने हुन्छ। त्यो समय सिचुएसनै त्यही थियो क्या तपाईँको। म अहिले भएको भए छोराछोरी छोड्नै पऱ्यो भने म 100% रुँदै रुन्न नि त, जस्तो क्वेसन गरे पनि रुँदैन, किनभने चाडबाडको ठ्याक्क मुख तपाईँको तिहार, पर्सिपल्ट तिहार, अनि नानी बाबु सानसाना, अनि छोडेर जानु परेको हरेक कुराहरू, त्यहाँको माहौल देख्दा मन बिग्रिसकेको थियो पहिल्यै होइन। अनि देउसी र भैलो खेल्दा खेल्दै निस्केर जान परेको होइन, अनि देउसी र भैलो खेलेर छोडेर गएको हो नि त। 3-4 बजीसम्म देउसी खेलेर अनि 6 बजी एयरपोर्ट गएको, आफूलाई त्यो झलझली सम्झिरहेको होइन, मन बिग्रिरहेको थियो, अब आइहाल्यो आँसु होइन।
पहिलो पटक प्लेन चढ्दाको अनुभव?
पहिलो पटक प्लेन चढ्दा त म त टिकट पनि नलिएर, बोर्डिङ पास पनि नलिएर होइन, भैरवमा त्यति बेला त्यही दोहोरीमा एफएममा काम गर्ने बेलामा एकजना दाइ ट्राभलको दाइ दोहोरीमा आइराख्नु चिनजान भएको, मलाई त कस्तो प्लेन चढ्न मन लाग्छ भनेको थियो मैले। काठमाडौँ आउने काम पनि थिएन, केही पनि थिएन, तयारी पनि थिएन है।
अह
एकजना मान्छेले चाहिँ टिकट मिसयुज गरेछ, त्यो टिकट अब त्यो रिफन्ड गर्न नि मिल्दैन, तिमी त्यसको सट्टामा जान्छौ भन्नुभयो क्या, फोन गरेर हेर्नु है।
अह
म जान्छु भने कसरी हिँडेँ म त,
मात्रै प्लेन चढ्नलाई।
थाहै छैन है, काम छैन, केही छैन, त्यसै त्यही प्लेन चढ्नको लागि दौडेर गएको, जहाँ दिँदो रहेछ दिनुभयो क्या, त्यो कुरा मिलाउनु भन्नुभयो होला ट्राभलबाट भनिसकेपछि गएँ, काठमाडौँ गएँ।
अँ
अनि फेरि एक दिन त्यहाँ यहाँ हुन्थ्यो नि त साथीहरू हुनुहुन्थ्यो नि त दोहोरीमा काम गर्ने, उहाँहरूसँग बसेँ। अनि फेरि आएँ गाडीमा, फेरि त्यस्तो पाउँदैन।
जाँदा चाहिँ केमा जानु?
अनि प्लेन चढ्यो।
पहिलो पटक विदेश यात्रा गर्दाको अनुभव?
विदेश यात्रा चाहिँ पहिलोपटक अब इन्डिया नै हो पहिला, इन्डिया नि विदेश त हो नि हाम्रो लागि त होइन।
ओहो हो।
त्यति बेला चाहिँ गाडीमा चाहिँ गइरहेको थियो। प्लेनमा जाने बेलामा चाहिँ मैले त्यो हुन्छ नि यत्रो धेरै मान्छे क्यारी बोकेको होला नि, अब त्यो इन्डियनमा पनि धेरै नै हुन्छ नि त, नेपाल ठुलो नै हुन्छ प्लेन होइन, नेपाल एयरलाइन्सहरू होइन। त्यसपछि पखेटा हेर्छु खिया लगाएको छ होइन, यो खिया लगाएको छुटेर फुत्त भुइँमा झऱ्यो भने यत्रो मान्छे भन्छु झ्यालमा परेको छु, हेर्दैछु सोच्दैछु, नबसुन्जेलसम्म त्यहीँ सोचेको मैले, यत्रो मान्छेलाई लगेज क्यारी बोक्यो होला, अनि यो पखेटा पनि खिया लगाएको छ भगवान् है, यो चरो खसफ्यात्तै भाँचियो भने क्या लाछ यो, त्यस्तै हुन्छ टाइपको छ नि त नेपाली एयरलाइन्स चाहिँ। त्यस पछाडि झऱ्यो भने भगवान् ल्यान नआउनेसम्म मुटु डराउँदै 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 गएँ। अनि टोयलेट गएको, टोयलेट गएर फेरि अब ढोका त डोमेस्टिकमा हिँड्दा नि थाहा भइरहेको थियो नि त, ढोका त खोलेँ अनि फेरि त्यो टोयलेट फुस गरेँ ढोङ्ग गरेर बच्चा त फेरि त्यही साथ त गयो फेरि है। डोमेस्टिकमा त खासै पिसाब गर्न मिल्दैन त, 35-30 मिनट आइहालिन्छ होइन, त्यहाँ त गर्न पऱ्यो 1-1.5 घन्टा लागिसकेपछि त गएको साथै ल भगवान् फेरि हल्लै जस्तो लाग्यो फेरि होइन। यस्तै यस्तै हो।
अहिलेसम्म कतिवटा देश भ्रमण गर्नुभएको छ?
4-5वटा।
यहाँलाई सबभन्दा बढी सम्झना लायक चाहिँ कुन देश?
अब सुरुमा युके 5 महिना बस्दा नै सम्झना लायक नै छ होइन। पहिलो विदेशी यात्रा त्यत्रो वर्ष त्यस्तो समय बस्न पाइयो होइन, अलिअलि भए पनि कमाउन पाइयो, राम्रो लाग्ने नै भयो। अनि त्यस पछाडि हङकङ, अब त्यसपछि जापान होइन, दुबई, कतार त भइहाल्यो। उहाँहरू त्यहाँ चाहिँ अब विशेष गरेर सम्झिने युके नै भनौँ न, म पहिलोपटक गएको भएर ठुलो देशमा।
अब हामी केही पुराना देशमा घटेका घटनाहरू सम्झन्छौँ। सशस्त्र द्वन्द्व यहाँलाई कतिको याद छ, कसरी सम्झिनुहुन्छ त्यो घटना?
थाहा छ मलाई त्यो त्यति बेला हुँदा चाहिँ माओवादी र त्यो द्वन्द्व भइरहेको थियो नि, त्यति बेला चाहिँ हाम्रोमा घरमा नै आइरहनुहुन्थ्यो कि बस्न है। अलिक गाउँमा त जतै आइरहन्थ्यो बास माग्न आउने, साँझ पसमा कोही मान्छे दुई चारजना मान्छे छपक छपक हिँड्नु भयो भने 100% माओवादी आउनुभयो होला भन्ने लाग्थ्यो क्या, हाम्रो दिमागमै त्यस्तो हुन्थ्यो क्या। अब बास दिन पऱ्यो, उहाँहरू त फेरि आफै पकाउन कसिने हो नि त, पकाउन आफै कसिने, पिस्न आफै कसिने, त्यस्तो टाइपको हुनुहुन्थ्यो नि त। अनि चाहिँ आइरहनुहुन्थ्यो, कोही स्कुल ड्रेसमै आउनुहुन्थ्यो होइन, अनि कोही कोहीले चाहिँ गीत गाउनु रहेछ लान पऱ्यो नि भन्नुहुन्थ्यो। तर चाहिँ हाम्रो चाहिँ अरू पार्टीकै बाहुल्य त बढी मात्रामा भएको भएर चाहिँ त्यति आँट नगर्ने, तर पनि आउनु चाहिँ आइरहनुहुन्थ्यो। तर एउटा घटना भयो ठ्याक्कै वामी टक्सारमा हामी बच्चा हुँदै चाहिँ त्यति बेला घटना हेर्न भन्दा पनि हेलिकप्टर हेर्नको लागि चाहिँ गएको हामी दौडेर हेलिकप्टर हेर्नलाई। त्यहाँबाट तपाईँको 10-12 जना त पुरै छ्या छ्या गरेर पुलिसहरू त बम पड्काएर खुकुरी हानेर विध्वंस गरेर मार्नु भएको थियो होइन। त्यो बिचल्ली थियो त्यति बेला त लास ओसार्नको लागि त हेलिकप्टर आइरहनु पऱ्यो नि त, लास ओसार्नको लागि आइरहँदा चाहिँ हामी चाहिँ हेर्न भनेर गएको, म पनि गएको थिएँ कि त्यति बेला। अब त हामीलाई त लासको पिर भएन के अरे, अब त्यो मरे भन्दा पनि हेलिकप्टर हेर्नलाई।
मात्र राजपरिवार हत्याकाण्ड
याद छ त्यति बेला त्यो शोकधुन बजिरहँदा, अहिले कहिले कहिले त्यो शोकधुन बज्यो भने पनि त्यति बेला के जस्तो लाग्छ, कति समयसम्म रेडियोमा त्यहीँ बज्या हो नि त शोकधुन होइन। त्यो बजेको बजै बजेको बजै, कुनै समाचार पनि नआउने, धुन मात्रै बज्ने भइरहेको थियो नि त। त्यही भएर चाहिँ सम्झिन्छ, अरू कुरा चाहिँ बढी मात्रामा याद छैन। त्यो घटनाले चाहिँ त्यो धुन बज्दाखेरि कति दिनसम्म चाहिँ हामी गीत सुन्न नि पाएनौँ, केही सुन्न नि पाएनौँ न त होइन, समाचार केही नआउने, त्यो धुन मात्रै बजिरहन्थ्यो त्यति बेला, त्यसरी चाहिँ याद छ।
62-63को आन्दोलन,
आन्दोलनमा अब सरिक हुन त पाइएन। अब 62-63मा हामी गाउँमै थियौँ होइन, मेरो 65को त एसएलसी भने चाहिँ गाउँमै हुने कुरा भयो, त्यो न्युजमै थाहा पाउने हो के अरे होइन, यस्तो भएको छ उस्तो भएको छ भन्ने कुरा समाचारहरू सुनेर मात्रै थाहा पाउने हो। त्यही भएर प्रत्यक्ष आँखाले नदेखेको टिभी हेर्ने कुरो पनि भएन, टिभी पनि थिएन, रेडियोमा मात्रै सुन्ने भएको भएर चाहिँ त्यति धेरै अनुभव चाहिँ गर्न पाइएन, समाचारमै मात्रै सीमित रहियो।
राजा हट्दाको,
राजा हट्दा चाहिँ अब देशमा एकदम राम्रो हुन्छ अरे अब होइन, अब राजनीति आउने रे, सरकार आइसकेपछि बन्छ अरे लोकतन्त्र यान त्यान भन्ने भएको थियो नि त। त्यति बेला भएको थियो राजा हट्दा चाहिँ अब आफूले दुखी सुखी भन्ने चाहिँ थाहा भएन, राम्रो हुन्छ अरे भन्ने मात्रै सुनेको। अब त्यति धेरै अब राजा हट्नु भनेर पिर पनि लागेन, अब उस भएर मेरो बाबै भन्ने पनि लागेन, बच्चा केटकेटी मान्छे, त्यति धेरै फिल गर्न पाइएन।
नाकाबन्दी लाग्दाको चाहिँ,
नाकाबन्दीको बेलामा चाहिँ एकदम डर तपाईँको है हिँड्नलाई, अब तपाईँ घाँस दाउरा काट्न जाँदा पनि, अनि त्यस पछाडि बन्द भन्न बित्तिकै बाहिर निस्किन मिल्दैन अरे भन्ने, धेरै मान्छे जम्मा हुन मिल्दैन अरे, लौ शस्त्र पुलिस शस्त्र आएर हान्छन् अरे, गोली हान्छन् अरे, मार्छन् अरे भन्ने पनि हुने नि त। त्यो घटना भएर एकदमै घाँस दाउरा गर्न जान पनि डर त्रास लाग्थ्यो, डर लाग्थ्यो नाकाबन्दी त्यति बेला चाहिँ। अरू त्यो अब जुन समस्या हुन्थ्यो नि खानपिनहरू भनेको बेला महँगाई, भनेको बेला नपाउने, त्यो चाहिँ याद छ।
भुइँचालो जाँदाको।
भुइँचालो जाँदा चाहिँ एकदमै त्यही टिभीमा कार्यक्रम चलाएर उति आएर बसेको थिएँ। 10 देखि 11 बजी कार्यक्रम हुन्थ्यो, म 11:30 बजी आइसकेको थिएँ म, अनि ल 12 बजीतिर होइन भूकम्प गएको। अनि त्यस पछाडि यस्तो बेडमा पल्टिरहेको थिएँ, अनि त्यो स्टिलको दराज थियो, बहिनी मसँगै थियौँ, बहिनी कलेजबाट आइसकेको थियो। अनि कलेजबाट आइसकेपछि दाइ मुसाले हेर्नु त दराज हल्लायो क्या, मुसा चढेछ क्या भने होइन पहिला होइन, यस्तो यस्तो गरेर हल्लियो क्या पहिला होइन। अनि त्यसपछि कहाँ यस्तो मुसाले हल्लाउँछ होइन होला यता भनेको, नानी यो त भूकम्प हो, यो त बेसरी हल्लायो भने सिधै बाहिर दौडिँदै गएको है। जहाँ त बाटोभरि मान्छे पुरै भरिसक्नु भएको छ, हामी ढिला भइसकेको रहेछौँ कि जानलाई त है। मुसाले केले हल्ला दराज भन्न थाल्यो नि त, बाहिर जाँदा जाँदा बाहिर त तार पनि हर्ल्याङ हर्ल्याङ हल्लाउँछ है। गर्दा गर्दै एकछिन पछाडि त अब न्यु छ्यापछ्याप्ती काठमाडौँमा यस्तो बाहिर यति मरेर यस्तो बाहिर सुन्न थाल्यो नि त। त्यस पछाडि त्यस्तो थियो।
अब हामीसँग अर्को सेगमेन्ट छ पैसाका कुरा। यसमा चाहिँ हामी पैसाको कुरा गर्छौँ। पैसाको परिभाषा दिनुपर्दा कसरी दिनुहुन्छ?
यो यस्तो छ, एकदमै अप्ठ्यारोमा काम लाग्ने चिज, तर अप्ठ्यारोमा पार्ने चिज होइन, एकदमै यो महत्त्वपूर्ण चिज पनि हो, तर कतिको ज्यान लिने, हरेक कुरा समस्या पनि पार्ने, समस्या समाधान पनि पार्ने चिज भन्छु। नभई नहुने पनि भइगयो नि दुइटै हो।
यहाँलाई चाहिँ साँच्चै नै पैसाले अहिलेसम्म समस्यामा पर्नु परेको छेड्छ कि छैन?
छ, बेला बेलामा समस्या त परिहाल्छ नि होइन, समस्या पर्छ। के छ भने मान्छेले भनेको लगाएको पैसा टाइममा नदिँदाखेरि समस्या पर्दो रहेछ। कोही बेलामा हिजो अस्ति 2-4 दिन अगाडि पनि मसँग अब लिन चाहिँ छ, आफूसँग सम्पत्ति छ, पैसा छ भनेर के गर्नु, आफू भने टाइममा नभइसकेपछि धोका दिन्छन् नि। भन्ने ठाउँमा अब म यो टाइम त फिक्स हो सर, टेन्सनै नगर्नुहोस्, म दिन्छु दिन्छु दाइ भाइ भन्छ नि। त्यो बेलामा दिएन भने आफू पनि अब पारिवारिक रूपमा चल रित्ती भइसकेको हुन्छ, त्यहाँबाट नि आउँदैन। नआइसकेपछि के गर्ने त होइन, समस्याहरू बेला बेलामा आइरहेको हुन्छ, त्यस्तो भइरहेको हुन्छ।
एकदम गोजीरित्तो हुँदाको अनुभव अहिलेसम्म बिहोर्नु परेको छ कि छैन?
गोजी रित्तो लकडाउनमा गोजी रित्तै होइन, त्यति बेला चाहिँ तपाईँको के खाने र अरूभन्दा नि के भइदियो भने राम्रै थियो, भाडामा राम्रै थियो। अब 12-15 हजार भाडा तिर्नुपर्ने, अब एक वर्षमा आम्दानी कमाइ नहुँदाखेरि त के हुन्छ, अब एक लाखभन्दा बढी त भाडा तिर्नु भइसक्यो, टेन्सन त्यति बेला चाहिँ। फेरि अब उति बिहे पनि गरेको समस्यै थियो त्यति बेला चाहिँ। जे होस् लकडाउनले चाहिँ अब धेरै नै समस्या पारेको थियो भनौँ न।
एकदमै त्यो हुन्छ नि सम्झन लायक, त्यो बिर्सनै नसक्ने भनौँ न।
सम्झना लायक चाहिँ ग्यास सकियो, होइन ग्यास सकियो, ग्यास सकेपछि साथमा 2000 पनि भएन होइन। अब के गर्ने, पकाउँदा पकाउँदै सकियो। सकिसकेपछि अब कसलाई ल्याउन भन्नु, कसलाई दिएको भन्नु, अनि त्यस पछाडि त तपाईँको साथीभाइलाई 2000 रुपियाँ ल्याउन ग्यास सकियो भन्न पनि सकिएन। अनि अब अहिले पछि कुरा गर्दा भनेको भए हुन्थ्यो, किन नभनेको भन्नुहुन्थ्यो, दिनुहुन्थ्यो दिनुहुन्थेन है। त्यस पछाडि तपाईँको भन्न सकिएन, केही उपाय नलागिसकेपछि पहिला त्यो सिलिन्डर घोप्ट्याएर यता गरेर पकाउने कोसिस गरेर पाकेन, नपाकिसकेपछि अर्को रुममा बस्ने त्यसलाई ल पकाइदिनु पऱ्यो भनेर खाइयो।
मासिक आम्दानी एकदमै धेरै हुँदाखेरि कतिसम्म कमाउनु भएको छ, थोरै हुँदा कति?
आम्दानी हुँदा त्यही 4 75 90 जति आम्दानी भएको चाहिँ। अब धेरै सोध्नु भएन र कि कम पनि सोध्नु भयो?
कम चाहिँ?
कम त अहिले कमै छ, अहिले कमै हो।
अब यहाँ त टिकटकमा एकदमै लाइभ बस्नुहुन्छ, टिकटकबाट चाहिँ कति?
त्यही टिकटक त यस्तो हो, पहिला लकडाउनको बेलामा सुरु सुरु थियो नि, त्यति बेला चाहिँ नभए होइन, राम्रै भयो त्यति बेला चाहिँ।
धेरैमा कतिसम्म टिकटकबाट मात्रै, लाइभबाट मात्रै?
त्यही अब कहिलेकाहीँ महिनामा 2-3 लाख पनि कमाइयो होला होइन, कमाइयो पनि।
टिकटक लाइभबाट मात्रै। अहिले पछिल्लो समय पनि बसिराख्नुहुन्छ होइन?
अहिले त महिनामा 50-60 हजार, त्यति धेरै चाहिँ समय दिन नै सकिँदैन। अनि अब बिहानमा पनि अब बाबु साबु बाबुलाई नानीलाई स्कुल पठाउनु पर्छ, अनि हुँदैन क्या, टाइमै हुँदैन। अनि त्यस पछाडि आफू पनि बाहिर निस्किनु पर्छ खानपिन गरेर, बाबु कहिले रोइरहेको हुन्छ, समस्या हुन्छ। राति चाहिँ एकछिन एकछिन बस्छु, कहिलेकाहीँ आधी घन्टा एक घन्टा बसिरहनु, बस्ने बानी लाग्यो, बस्न मन पनि लाग्छ। फेरि फ्यान चाहिँ आउनुहोस् कि आउनुहोस् भन्नुहुन्छ क्या लाइभ, अनि बस्न मन लाग्छ। त्यो अहिले चाहिँ 50-60 नर्मल्ली घर खर्च चलाउनु चाहिँ भएको छ भनौँ न।
लोकगीत सङ्गीतबाट जुन क्षेत्रमा यहाँ हुनुहुन्छ नि, त्योबाट चाहिँ अहिलेसम्म हालसम्म चाहिँ कति जति कमाए जस्तो लाग्छ यहाँलाई?
यस्तो छ, त्यो अघि मैले कुरा गरेको नि खास युट्युबबाटै हो, लोकसङ्गीतमै लागेर त हो होइन। एकचोटि चाहिँ महिनामा कमाइ त्यति भएको थियो कि सम्झेको चाहिँ। नर्मल्ली अब खर्च नजोडेर हो नि त, फेरि त्यसमा खर्च नै गरियो होला, लगानी पनि थियो होला, अब आम्दानी भएको मात्रै भनौँ न। त्यति बेला चाहिँ अब लोकसङ्गीतमा एउटा अहिलेसम्म गीतमा
सुरुवाती दिनदेखि अहिलेसम्म हालसालमा चाहिँ कति जति कमायो होला भन्ने लाग्छ?
टोटल्ली खै त्यो त अब हिसाबै गरेँ होइन है, कमाइयो होला, कमाउनु त कमाएर के भने घरभित्रै राख्यो भए भरिन्थ्यो होला, खान पऱ्यो होइन, पेट पाल्न पऱ्यो, हरेक कुरा गर्न पऱ्यो। अब त्यस कमाएको भनेको भएपछि अब काठमाडौँमा घर किनेको भए, घर गाडी भएको भएपछि, जग्गै पनि जोडेको भएपछि देखाउने बाटो हुन्थ्यो होला, यतिको जग्गा छ, यति घर छ भन्न हुन्थ्यो। देखाउने चिज केही पनि छैन हेर्नु। अनि त्यस पछाडि अब यहाँ यो भन्नु छैन, अब त्यही छोराछोरी हुर्काउन बढाउन आफूलाई खाना डुल्न हिँड्न ठिक्क।
भविष्यमा सपना कतिको छ काठमाडौँमै होइन, घर जग्गा घडेरी?
त्यति हो लक्ष्य चाहिँ। अब छोराछोरीलाई हुर्काउन बढाउन पाए हुन्थ्यो र आफ्नै सानो भए पनि एउटा आफ्नो टिनकै किन नहोस् आफ्नै एउटा झुप्रोमा बस्न पाए हुन्थ्यो भन्ने चाहिँ छ अबको लक्ष्य।
मासिक खर्च चाहिँ कति हुन्छ यहाँको?
खर्च त हुन्छ होला तपाईँको 50 देखि लाखभित्रमा हुन्छ, किनभने तपाईँको भाडै तिर्नु पऱ्यो। अहिले पनि मेरो 12-15 हजार त भाडै तिर्नुपर्छ। अनि त्यस पछाडि नानीको स्कुल फिस 7,000 तिर्नुपर्छ, 20-22 त्यहीँ भइहाल्यो, वाइफाई तिर्नु पऱ्यो। अनि त्यस पछाडि अब नर्मल्ली पनि अब खानेकुराहरू दाल, अब भात पानी, अब पाहुना पाछा आउँदा जाँदा होइन, नानीहरू बिरामी भइरहेको हुन्छन्, के हुन्छ अब तपाईँ एकचोटि त औषधि लिनै पर्छ, हेर्नु महिनामा दुई तिनचोटि हस्पिटल लानै पर्छ। अब के हुन्छ यान त्यान गर्दा त्यही हो, बढीमा भयो भने नि अब बढी हुन्छ होला, होइन भने अब 40-50मा त नर्मल्ली हुन्छ होला।
अहिलेसम्म ऋणमा परेको चाहिँ त्यस्तो छ कि छैन?
ऋणमा लकडाउनको बेलामा चाहिँ बरु अलि ऋण लागेको थियो, त्यस पछाडि चाहिँ छैन।
लिनै छ भन्नुभयो बरु होइन?
अलि नै छ बरु होइन, फस्या छु धेरै ठाउँमा होइन, धेरै ठाउँमा फस्या छु पनि। तर त्यस्तो अहिले चाहिँ फल्नालाई तिर्न छ ल फोनै नउठाउने होइन, अब हुन्छ नि सिमै चेन्ज गर्ने ब्लक गर्ने भन्ने चाहिँ छैन। बरु उल्टै हामीले भन्नुपर्ने छ, कसैको डराउनु पर्ने चाहिँ छैन। फेरि
उठाउनु पर्ने चाहिँ कति छ बाँकी?
दिन्छन् जस्तै लाउँदैन,
जस बाँकीमा त रह्यो नि त उठाउनु पर्ने।
होला 14-15 लाख त छ अझै लिनलाई छ।
त्यत्रो छ है। अनि के भन्नुहुन्छ माग्दाखेरि चाहिँ?
अब के हो, अब दिन्छु त भन्नुहुन्छ, नदिने भन्ने त कुरै होइन, दिन्छु भन्नुहुन्छ, कहिले हो कहिले खै भन्दा भन्दा थाकिसक्यो।
के भन्नुहुन्छ? के भन्नुहुन्छ उहाँहरूलाई?
न काट्न मिल्ने, न रेट्न मिल्ने, न भन्न मिल्ने, न केही गर्न मिल्ने, केही न केही। अब के भन्नु है, अब नजिकको मान्छेसँग झगडा गर्न नि मिल्दैन। अब फोन मेसेज गऱ्यो भन्यो त भनिराख्ने हो, तर चाहिँ भने पनि त्यस्तै छ।
अब एउटा गीत सुन्छौँ हामी।
हो सकियो?
सके बोर भइसक्यो क्या हो? बोरिङ फिल भयो।
होइन छैन, एकदम रमाइलो भइरहेछ। मैले सोधेको मात्रै होइन, त्यो त्यही रमाइलो भइरहेको थियो, उत्तर दिएन त्यही भएर भने मैले।
ए अब पैसाका कुरा सकियो।
सकियो है ल, पैसा सबै कुरा
अब काठमाडौँमा घर घडेरी छ भन्नुहुन्छ कि भनेको छैन भन्नुभयो है?
छैन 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 होइन, यो सपना देख्न पाइयो, सपना चाहिँ छ, सपना छ।
अब जस योजना त छ है।
त्यो पनि अब पहिला जस्तै युट्युब भइदिएको भए त हुन्थ्यो होला।
तर भर्खरै जापान जानुभएको थियो, जापानबाट त टन्नै बोकेर आउनुभयो भन्ने हल्ला थियो त बजारमा।
होइन छैन छैन, यस्तो जापानको पैसा कम छ नि।
साट्नै छ, बढेपछि साट्छु भन्दै हुनुहुन्थ्यो।
होइन यस्तो छ, बढेपछि अलिकति भए नि घाटा नपरोस् भन्ने हिसाबले होइन।
साट्नु भयो अहिले?
छैन,
अझ साट्नु भएको छैन?
नसाट्ने क्या त्यो केही समय, जहिले बढ्छ तहिले साट्ने हो, त्यो पनि घर गरेर आउँदैन।
गीत सुनौ।
के सुनौँ त अब। दायाँ बायाँ कसैलाई हेरिन्न सास रहन्जेल यो मन फेरिन्न, लाउने भए लाउ माया लाउनेले नलाउ माया छोडेर जानेले। केही समय अगाडि बजारमा आएको गीत थियो, झ्याउरे गीत, टिकटकमा अहिले पनि निकै रुचाइदिइराख्नु भएको छ, त्यही सुनाएँ।
अर्को सेगमेन्ट छ यस कारण मलाई मनपर्छ। यहाँ तपाईँले चाहिँ किन मनपर्छ भन्ने कुरा भन्नुपर्ने हुन्छ।
ओ
यहाँलाई चाडबाडमा चाहिँ के मनपर्छ, कुन मनपर्छ, कुन चाडबाड यहाँलाई मनपर्छ?
मलाई दसैँ तिहार
किन?
सबै जमघट हुन पाइन्छ नि त विशेष गरेर होइन। अब तिजमा त्यति धेरै हामीलाई प्राथमिकता हुँदैन हामीलाई। दसैँमा चाहिँ घर जान पाइयो भने अब आफन्त अरू अब अग्रजबाट आशीर्वाद लिन पाउने र जान पाउने, सबैसँग भेट्न एउटा बाध्यता जस्तै पनि हुन्छ आशीर्वादको लागि होइन, गइन्छ अरू बेला भेट हुन नपाए पनि। अनि तिहारमा साथीभाइसँग देउसी भैलो खेल्दा छुट्टै मजा लाग्छ अहिले पनि होइन। त्यस पछाडि अब दिदीबहिनीको सँग रमाइलो हुने भएको भएर झिलिमिली जता कतै रमाइलो लाग्छ नि त, त्यही भएर दसैँ तिहार बढी मात्र रमाइलो लाग्छ।
मनपर्ने युवा नेता?
मनपर्ने युवा नेता त अहिले मलाई बालेन शाह मनपर्छ।
किन?
होइन, उहाँले ढुक्कले काम गर्न पाउनु भएको छ क्या विशेष गरेर होइन। उहाँ त्यति धेरै अवरोधमा पनि पर्नु भएको छैन होइन। अब अरू नेताहरू त अब अरू पार्टीको नेताहरूले बिचरा कति समस्याकै समस्या समस्याकै समस्या छ नि त, एउटा भए अर्को, अर्को नभए अर्को समस्या छ। त्यही भएर ढुक्कले काम गर्न पाउनु भएको छ, देखाउनु भएको हुन्छ, गर्नु भएको हुन्छ, त्यही भएर राम्रो लाग्छ।
शीर्ष नेता?
शीर्ष नेता अब पहिला पहिला त को को लाग्थ्यो को को लाग्थ्यो भन्ने है, अब अहिले जो हेऱ्यो नि त्यस्तै मान्छु, अब कसलाई भन्ने होला त। शीर्ष नेताको रूपमा त मान्ने भने पहिला पहिलाको भने गिरिजाप्रसाद कोइराला भन्न हुन्थ्यो, अब अहिले हुनुहुन्न होइन, भन्न त पाइयो ल उहाँ
भन्न त पाइयो नि त। किन?
होइन, उहाँले जुन गर्नुभएको छ नि अब राजनीति क्षेत्रमा उहाँले जुन फड्को मार्नु भएको छ त्यसको लागि जे जे गर्नुभएको थियो नि उहाँबाट हामीले सिक्नै पर्ने हो वास्तवमा, नेताहरूले पनि सिक्नुहुन्न र पो होइन, राम्रो लाग्छ।
मनपर्ने लोकगायक?
अहिले सदाबहार रूपमा भएर पनि होला, पहिलेबाट भएर राजु परियार राम्रो लाग्छ।
लोकगायिका?
लोकगायिका तपाईँको फ्यान त म पहिला बिमा कुमार दुराकै हो होइन, अहिले पनि दिदीले अब गीत गाउन छोडेर विदेशतिरै हुनुहुन्छ भयो नि, उहाँका गीतहरू सुनेर हुर्केको भएर नै उहाँ नै राम्रो लाग्छ।
उहाँको बारेमा भन्नुपर्दा?
दिदीको अब उहाँको आनी बानी व्यवहार भन्दा पनि उहाँको त्यो जुन त्यो त्यति अब हुन्छ नि अनपढ हुँदा पनि गाउँघरबाट केही कुरा नसिकेर पनि त्यो गीत सङ्गीतमा त्यो योगदान दिएको त्यो स्वर भगवान्ले दिएको वरदान एकदमै राम्रो लाग्छ।
राजु दाईको बारेमा भन्नुपर्दा चाहिँ?
राजु दाई त शालीन व्यक्तित्व, मिलनसार, शालीन, सदाबहार। हामीले उहाँलाई देख्न पाए हुन्थ्यो, भेट्न पाए हुन्थ्यो भनेको मान्छे हामीसँगै यत्रो वर्ष हामीसँगै अहिले पनि गीत गाइराख्नु भएको छ, ख्यालठट्टा गरेर सँगसँगै गीत गाउँछौँ नि त, कति हामीले जिस्काएर उडाएर नै गीत गाइराखेका हुन्छौँ होइन, अहिले साथी जस्तै हुनुहुन्छ नि त। त्यही भएर दाईको त अब बयान गरी साध्य नै हुँदैन, दाई त एकदमै जेमा नै मिल्ने।
अब अन्तिम सेगमेन्ट छ मनका कुरा। म केही शब्दहरू यहाँलाई भन्छु, उहाँहरूलाई नै सम्झेर उहाँको बारेमा यहाँले दुई चार शब्द खर्चनु पर्नेछ।
बोल्न पर्ने भयो नि त।
आमा।
आमा त वास्तवमा भन्ने भने आमाको लागि त बयान गर्ने शब्दै छैन होइन। अब हामी जुन स्थानमा छौँ, हामीलाई जुन स्थानमा पुर्याउनु भएको छ होइन, र हामीले जहिले पनि नराम्रो नबोल्ने र कहिले पनि आफ्नो सन्तानको कुभलो नचाहने र हामीले पनि हरेक दुःख पीडा सम्झिने भनेकै पहिला आमा नै होला कि होइन। आमा भनेको त अब तपाईँको दुई शब्दले बनेको यो अक्षरमा एकदमै महत्त्वपूर्ण अक्षर, जहिले पनि लिइरहन मन लाग्ने र भनिरहन मन लाग्ने। हामी दुःखी हुन्छौँ भन्ने भने आमाको लागि चाहिँ बढी मात्रामा दुःखी हुन्छ, हाम्रो लागि दुःखी हुने भनेकै आमा नै हो।
अहिले यहाँबाट तपाईँले आफ्नो आमालाई सम्झिनु पर्दा चाहिँ कसरी सम्झिनुहुन्छ?
आमालाई त्यति धेरै टाइम दिएर मैले दिदीहरूले जस्तो मेरो श्रीमती जस्तो फोन गर्नु त पाउँदैन। मेरो श्रीमती एकदम सम्झेर फोन दिनमा एकचोटि मम्मीसँग कुरा भइरहेको हुन्छ, मसँग चाहिँ हप्तामा दुई तिनचोटि चाहिँ मात्रै कुरा हुन्छ, नत्र भने चाहिँ सम्झिनु पर्दा चाहिँ अब मम्मीले चाहिँ बुझ्नु भएको छ मलाई, एकदमै व्यस्त हुन्छ, यसको सम्झेर ढ्याक्क फोन गर्ने बानी छैन, मिस कल देखेपछि चाहिँ कल ब्याक गर्छ भन्ने चाहिँ छ, बानी थाहै छ के अरे मम्मीलाई होइन, त्यही भएर बुझिदिनुहोस्।
बुवा।
बुवा, हाम्रो बुवा त एकदम सोझो हुनुहुन्छ होइन, जे भने नि हस् भन्ने टाइपको हुनुहुन्छ। मम्मी चाहिँ अलिक टाठो बाठो हुनुहुन्छ होइन, हप्की तप्की टाइपको हुनुहुन्छ। बाबा चाहिँ सोझो हुनुहुन्छ क्या होइन, जे कुरा हामीले भन्न पऱ्यो भने चाहिँ बाबालाई भन्थ्यौँ पहिलेबाट। अहिले पनि तैँले त बिग्रिस्, त यसो गरिस् उसो गरिस् भनेर कहिले चर्को बोल्नुहुन्न क्या, गल्ती गरिस् भनेर पनि बोल्नुहुन्न क्या। मम्मीको भएर अहिले पनि गाली खाइन्छ, तर बाबाको चाहिँ खाइँदैन कहिले नै, त्यति साह्रो हुनुहुन्छ क्या बाबा, एकदम बुझाकारी टाइपको हुनुहुन्छ क्या।
बुवालाई परिभाषित गर्नुपर्दा चाहिँ?
बुवा त एकदम घरको खम्बा होइन, बाबा हुनुहुन्थेन भने हामी पनि हुन्थेनौँ होइन। के छ भने बाबा आमाको योगदान नै त त्यत्तिकै छँदैछ होइन। मम्मीलाई हामीले जति अलिकति बढी मात्रा परिभाषित गरे पनि बाबा भनेको एउटा घरको खम्बा हो, बाबा नभएको भए हामी हुने थिएनौँ र यो सृष्टि नै हुन्थेन भनौँ न त। मम्मी बाबा भएर त भए हो।
यहाँबाट बुवालाई सम्झेर केही भन्नुपर्दा चाहिँ?
हाम्रो बाबा त एकदम सोझो हुनुहुन्छ है, सोझो भएर नै होला सायद हामी पनि एकदम मेहनत दुःख गर्न परिरहेको छ। बाटो ठाँटो बाटो भइदिएको भए धेरै मेहनत गर्नु परेन थिएन होला क्या हामीले पनि होइन। तर अब सोझै हुनुहुन्छ, अब यति अहिलेसम्म त सोझो हुनुभयो होइन, अब बाटो बन्नुहोस् भन्ने कुरो नि भएन होइन। त्यही हो, अब पछिल्लो समयमा चाहिँ अब अलिकति ढाडहरूको समस्या भइरहेको छ। अब हामीले त राम्रोसँग केयर गर्न नसके पनि अहिले त हामी टाढै छौँ नि त, काठमाडौँ र बाहिर भइसकेपछि चिसो मौसम छ, राम्रोसँग ख्याल गर्नुहोस् भन्छ।
जीवनसाथी।
जीवनसाथी त अब एक सिक्काको दुई पाटै भइहाल्यो नि होइन। अब हरेक कुरा हामी अगाडि बढ्नको लागि, दुःख सुख बुझ्नको लागि अब घर परिवार आफन्त र आमा बुवा भन्दा पनि अब हरेक दुःख सेयर गर्न मिल्ने नै श्रीमती अहिले पछिल्लो समय त होइन। त्यसै कारणले गर्दा श्रीमतीको जुन श्रीमान अगाडि बढ्नको लागि र अगाडि जानको लागि र सफलताको पछाडि श्रीमतीको हात हुन्छ कि, त्यो एकदम महत्त्वपूर्ण छ।
अहिले उहाँलाई सम्झेर यो कार्यक्रमबाट केही भन्नुपर्दा?
एकदमै बुझाकारी होइसिन्छ अहिलेसम्म है, सधैँभरि यस्तै रहिरहनु होला। मेरो माया कमी हुने छैन। त्यही
तपाईँ होइसिन्छ भनेरै बोल्नुहुन्छ कि यहाँबाट भन्नुपर्दा मात्रै भन्नुभएको?
त मैले होइन मैले त अहिलेसम्म मैले प्रयोग गरेकै छैन, गर्दिनँ पनि होइन। तपाईँ पनि भन्ने होइन, भन्न चाहिँ कहिलेकाहीँ त त्यो अब तिमी बढी मात्रा बोल्ने त तिमी नै भएर यसो गर उसो गर चाहिँ भन्ने हो म। अब तर चाहिँ हाम्रो झगडा भयो भने पनि चर्को बोल्ने मात्रै हो क्या, त भनेर यसो गरिस् चाहिँ उसो गरिस् भनेर बोल्दैन, चर्को बोले पनि। तर एकैछिनमा चाहिँ मैले फेरि ल अघि आउने बेलामा लगभग लगभग हल्का हल्का डिस्कस टाइपको अलिकति चर्काचर्की हुन्छ कि हुन्छ कि जस्तो पनि भएको थियो। एकछिन नबोली नबोली आफ्नो आफ्नो तरिकाले काम पनि गरेँ। मैले बाबुको दिशा पुछ्थेँ, कपडा सपडा लगाइदिएँ होइन, आफ्नो रोइरहेको थिएँ बाबु, अनि भाँडा मान्दै थियो। त्यस पछाडि फेरि गएँ है भने गरेर हाँसेको थियो। अनि त्यस पछाडि सकियो। त्यति भएपछि अब
प्रेम विवाह थियो कि मागी विवाह थियो यहाँहरूको?
माघी
सुनौँ न थोरै कहानी उहाँसँग त पहिलो चोटि देख्दा उहाँलाई भेट्दाको।
भेट्दा, पहिलो भेट्दा त्यसले लकडाउनको बेलामा हो नि त, फर्स्ट लकडाउनको बेलामा हो। बिहे गर्ने कुरा चलिरहेको थियो, एक दुई ठाउँ हेर्न पनि गइरहेको थिएँ। अनि त्यस पछाडि त्यो जोड्न पर्दो रहेछ कति ठाउँ चाहिँ, ल हामी मेसेन्जरमा बोल्दै गरौँ न त फेसबुकमा भनेर बोली पनि रहेको थिएँ होइन, चिनजान नजिकबाट चिन्दै गरौँ अनि बिहे गरौँला भन्ने टाइपले होइन, हेरेर आएर। अनि त्यस पछाडि त्यहाँ चाहिँ फेरि ल काठमाडौँमा थिएँ म, अनि ल कार्यक्रममा थिएँ, नुवाकोटको कार्यक्रममा, ल जान पऱ्यो भनिसकेपछि 2 बजीतिर गाडी चढेर गइयो, शुक्रबार थियो। अनि गएको सबै जम्मा भएर बस्नु भएको रहेछ क्या त्यहाँ, हामी आउँदैछौँ भनेर। अनि बहिनी म भएर गइयो। गइसकेपछि साँझ परिसकेपछि बोलाउनु भयो, भेटघाट भयो होइन। यसो हेरेको अनि यसो हाँस्दाखेरि कस्तो के अरे हुन्छ नि त्यो हाँसोले मन छोए जस्तो लाग्यो कि होइन। मोटी मोटी भयो नि राम्रै रहेछ भन्ने भयो नि त।
जस पहिलो भेटमै मन पर्यो।
अनि त्यो मुसुक्क हाँस्दा राम्रो लाग्यो क्या होइन, अरू त्यस्तो याद अरू याद गरिनँ, राम्रै रहेछ क्या भन्ने जस्तो लाग्यो। अनि पछि अब सँगै कुरा गरेर राख्ने भन्ने कुराकानी भयो नि त, डिसिजन गर्ने चित्त बुझ्छ बुझ्दैन भने म यस्तोको हो यस्तो हो, म यस्तो गर्छु भन्दाखेरि हुन्छ म हजुरको जिम्मा नि साथ दिन्छु, त्यस्तो केही पिर मान्नु पर्दैन भन्ने के अरे। त्यसपछि यत्तिको भन्ने मान्छे पाएपछि भइहाल्यो नि भन्ने हो।
त्यो लागु भएको छ कि छैन अहिले?
छ, त्यो चाहिँ छ, त्यो एकदम सपोर्टेड नै छ।
सन्तान।
मैले अघि नै भनिसकेको छु सन्तानको बारेमा त है। अब यो त्यही हो, पहिला बिहे गर्नु पर्दाखेरि श्रीमती ल्याउने भन्ने कुरा हुन्छ, श्रीमती छोराछोरी भन्ने कुरा हुन्छ, छोराछोरी त्यसलाई हुर्काउनु पर्ने कुरा हुन्छ। सबैभन्दा पिराउलो भनेकै सन्तानको हुँदो रहेछ पछिल्लो समय जब बाबा बनिसकेपछि होइन, एकदमै पिर लाग्छ, राम्रो भइदिए हुन्थ्यो, राम्रो गरिदिए हुन्थ्यो भन्ने लाग्छ। सन्तान त अब मुटुको टुक्रा नै भइहाल्यो नि तपाईँको।
माया त पहिलोचोटि आफूले चिठी पठाएको मायालुलाई सम्झेर व्याख्या गर्नु।
सम्झेर भन्नुहोस्। माया भन्ने चिज कसरी लाग्छ कसरी हुन्छ भन्ने कुरा देखाउनै मिल्दैन। हेर्नुहोस्, कुनै माया अदृश्य रूपमा हुन्छ, कुनै देखाएर गरिने माया हुन्छ होइन, कुनै बनावटी माया हुन्छ होला। यो मायाको प्रकार धेरै भए पनि तपाईँको माया त माया नै हो हुन चाहिँ, अब देखावटी बनावटी भए पनि। तर चाहिँ सबैभन्दा यो माया कसरी बस्छ भन्ने कुरो थाहै हुँदैन कि कसरी लाग्छ भन्ने पनि थाहा हुँदैन। फेरि तँलाई मैले यति धेरै माया गर्छु नि भनेर देखाउनै मिल्दैन क्या। यो माया भन्ने चिज अचम्मैको जुन चिज दुई अक्षरले बनाएको छ नि, यो अचम्मैको चिज हुँदो रहेछ क्या होइन। यो त्यसै कारणले गर्दाखेरि म बयान गरी साध्य नै छैन यो माया भन्ने चिजको। जे अड्या संसार हामी अडेका छौँ, हरेक कुराहरू गर्नुपर्छ। छोराछोरीको मायाले, बाबाआमाको मायाले, साथीभाइको मायाले, श्रीमतीको मायाले, हरेक चिजको मायाले गर्दा नै बाँचेका छौँ हामी होइन, नत्र भए नि
त्यो मायालुलाई सम्झेर अहिले यहाँबाट भन्नु पर्दाखेरि चाहिँ
मन पराएको चिज अब होइन पाउनै पर्छ भन्ने पनि छैन होइन। तर भएन भने फेसबुकमा साथी पनि छैनौँ होइन, म त लगभग नाम पनि बिर्सिसक्न लागेँ क्या मैले होइन। त्यही भएर के अरे अब यदि त्यो मैले पठाएको पत्रको याद छ होइन, मैले त्यो माया गर्न सुरुवात गर्न खोजेको चिजको याद छ भने चाहिँ कोही कोही बेला पछुतो पनि लाग्न सक्छ है। अब अहिले यस्तो कलाकार हुँदो रहेछ, गरे भने हुँदो रहेछ भन्ने लाग्न सक्छ है।
भाउजूले मार्नु होला फेरि, भाउजूलाई थाहा छैन।
होइन भन्न पाएँ, यो त थाहा छैन, थाहा छैन, त्यो पत्र पठाए मात्रै त हो कि त आएर होइन, त्यति दोहोरै भएको भए पो पिर मान्ने हो र। अनि त्यही भएर जे होस् हेर्नुभयो भने पनि विगत सम्झिदिनु होला एकैछिन।
धोकेबाज।
बालापन होइन, धोकेबाज भन्न मिल्दैन, बिचरा दोहोरे भएको भए।
होइन होइन होइन, अब धोकेबाजलाई चाहिँ व्याख्या गर्नुपर्दा भनेको।
ए धोकेबाजलाई, धोकेबाज धोका भन्ने कुरा पनि गर्छु भनेर चाहिँ गर्दैन होला जस्तो लाग्छ क्या मान्छेले होइन। मैले पनि र तपाईँले पनि, तपाईँलाई त्यो धोकाको पछाडि बाध्यता केही न केही हुन्छ। हेर्नुहोस्, केही न केही समस्या, बाध्यता, अप्ठ्यारो नपरेसम्म मान्छेले धोका दिँदै दिँदैन, त्यसको पछाडि रिजन केही न केही हुन्छ नै। बाध्यतामा परेर, समस्या परेर धोका दिने होला, अब ठिकै छ। अब तपाईँको बाध्यता रहरमा तपाईँ खुसी हुनुहुन्छ भने धोका दिने मान्छेलाई पनि राम्रो होस्। अब मैले भनेका कुराहरू कसैलाई नराम्रो पनि लाग्न सक्छ होइन, कसैलाई बढी लाग्न सक्छ, जान्ने भएर बोल्यो भन्ने कुरा हुन्छ आफ्नो। यो अब किनभने एउटा यत्रो एक घन्टाको कार्यक्रममा, 1.5 घन्टाको कार्यक्रममा मन कुरा खोल्दाखेरि सबै कुरा भनियो होला, खोलियो होला होइन, यथार्थ कुरा पनि बोल्नै पऱ्यो, बनावटी बोल्ने कुरा नै भएन। त्यसै कारणले गर्दा जे बोलिएको थियो मेरो जीवनमा आधारित र थियो र मैले मनमा लागेको कुरा भने यहाँहरूलाई त्यस्तो केही लाग्न सक्छ र कोहीसँग त्यस्तो मेल खान सक्छ भने क्षमा प्रार्थी छु।
दर्शकहरूलाई के भन्नुहुन्छ?
माया गर्दै राख्नु भएको छ होइन, अब कहिले गीत सुनेर, कहिले अभिनय सुनेर, कहिले हाँसो सुनेर हरेकबाट इन्टरटेनमेन्ट लिइराख्नु भएको छ, माया गर्दै राख्नु भएको छ। यो माया चाहिँ अब हामीलाई यहाँले माया गर्दै राख्नुभयो भने नेपालमै बस्ने वातावरण हुन्छ, होइन भने फेरि अर्को गन्तव्य परिवार फ्यामिली भएको मान्छे केही न केही बाटो रोज्नुपर्छ, विदेश जान मन लाग्ला, गाउँ गएर बस्न मन लाग्ला होइन, परिवार त चलाउनु पर्यो। त्यो बाध्यतामा सकेसम्म नपारिदिनु होला भन्न चाहन्छु, माया कहिले नघटाउनु होला भन्न चाहन्छु।
हाँसोको त एकदमै प्रशंसा हुन्छ होइन, तर त्यो हाँसोलाई लिएर कोही कोहीले चाहिँ यस्तो नराम्रो कमेन्ट पनि मैले गरिरहेको देखेको छु क्या, जस्तो यहाँसम्म कि केटीको जस्तो हाँस्यो, यो त होइन थर्ड जेन्डरै हो कि भन्ने खालका कमेन्ट पनि देखिरहेको हुन्छ कि।
गर्नुहुन्छ।
त्यो कस्तो लाग्छ यहाँलाई त्यो हुँदाखेरि चाहिँ?
त्यस्तो यस्तो लाग्छ, किनभने त्यो भनेको चाहिँ जसले कमेन्ट गरेर गरिरहेको हुन्छ नि उहाँ नै त्यस्तै भएर गर्नुभएको हो कि, मान्छेको हेर्ने नजर मात्रै त हो नि होइन भने तपाईँको यत्रो वर्षसम्म मान्छेले म तपाईँको टिकटक लाइभमा बस्दा तपाईँको फेसबुकमा हरेक कमेन्ट, पहिला मैले गीत गाउँदाखेरि 80% कमेन्ट भनेको हाँसोको भन्दा आउने नै थिएन, पोजिटिभ हाँसो, सबै कुराहरू कति राम्रो कति राम्रो हाँस्नु भएको, कसरी हाँस्नु भएको, हरेक तपाईँको युवादेखि लिएर युवतीदेखि लिएर बुढापाका मान्छेहरू जतिले पनि भनिराख्नु, प्रशंसा गरिराख्नु भएको हुन्छ नि, नेतादेखि लिएर होइन पत्रकार जसले पनि भेट्दाखेरि के तपाईँको हाँसोकै फ्यान हो। मान्छेको त गीतको त कुरै ल्याउँदै ल्याउँदैन क्या होइन, किनभने यति धेरै मान्छेलाई मनपर्ने कुरा र एउटा कुरा बनावटी गरे पनि होइन, भएको कुरा जे छ त्यही गर्ने हो होइन, कसैको सिकाइ सिकी गरेर गरे पनि होइन नि त। त्यसै कारणले गर्दाखेरि पनि आफूले जे छ कसैले नहाँस भनेर हाँस्ने कुरा होइन, कसैले नगर भनेर गर्ने कुरा पनि होइन नि त। मन नपराउन पाइयो जे
त्यो जेन्डरसँग जोड दिँदा चाहिँ कस्तो लाग्छ भाइ, जस्तो हुन्छ?
त्यस्तो छ, यस्तो छ उहाँहरूको त्यो सोचाइ हो होइन, त्यो जेन्डरको पनि त मान्छे त हो नि होइन। त जबै जुन लिएर केटी जस्तो भन्नुहोस्, तपाईँको ल फल्नालाई केटीलाई फेरि केटा जस्तो भनेर तपाईँले औँलाउनुहोस्, हरेक कुरा गर्नुहोस्, उहाँ पनि त मान्छे त हो नि होइन। उहाँको नि इच्छा, उहाँको मन, हरेक कुराहरूले भएर तपाईँको हाँस्दैमा त्यस्तो हुने, बोल्दैमा त्यस्तो हुने, कसैले ड्रेसअप गर्दा त्यस्तैमा हुने भन्ने कुरा आफ्नो इच्छाले गर्ने कुरा हो होइन। त भन्ने मान्छेले जे नै भन्छन्, भन्नेको पछाडि चाहिँ लाग्न हुँदैन क्या होइन। आफू खुसी हुनुहोस्, आफूलाई सबभन्दा पहिला राम्रो देख्नुहोस्, सबभन्दा पहिला आफूलाई ह्यान्डसम देख्नुहोस्, आफूलाई राम्रो देख्नुहोस् होइन, आफूले गरेको काममा आफूलाई मन पराउनुहोस्, तपाईँलाई अटोमेटिक राम्रो हुन्छ।
एकदमै व्यस्तताको बावजुद पनि होइन समय छुट्याएर यहाँसम्म आएर आफ्ना पुराना अतीतदेखि अहिलेसम्मका सबै कुराहरू खुलेर भनिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
भन्न पाइयो। हजुरलाई पनि धन्यवाद होइन, मनका कुरा तिता मिठा गफ गर्ने अवसर मिलाइदिनु भयो। करिश्माजी लगायत सम्पूर्ण टिम सबैलाई हरेक पोस्ट होइन, हरेक पोस्ट सम्पूर्ण टिमलाई आभार व्यक्त गर्न चाहन्छु होइन। केही छुटेपुटेको छ भने फेरि गफ गरौँला होइन, केही तल माथि भएको भए पनि फेरि माफ गरिदिनु होला गल्ती भएमा भन्दै टुङ्गे।
छुट्टिन्छ।
नमस्ते, धन्यवाद।
हस्।